जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
क्लासिक टेक, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका शीर्ष नेता, वरिष्ठ उपाध्यक्ष, पूर्व उप प्रधानमन्त्री ईश्वर पोखरेल हुनुहुन्छ। ईश्वर पोखरेलजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी एमाले सङ्लो थियो, केपी शर्मा ओलीको नेतृत्वमा अगाडि बढिराखेको थियो र तपाईँहरूले मदन जयन्तीकै दिन असार 14 गते विभाजनको बिउ रोपिदिनु भयो र एमालेमा तपाईँले कित्ताकाट गरिदिनु भयो विद्या भण्डारी भर्सेस केपी शर्मा ओली। किन?
एउटा त ऋषिजी, तपाईँले आफ्नो बुझाइलाई सच्याउनु पर्यो, बुझाइलाई सच्याएर मसित जिज्ञासा राख्नु पर्यो। जस्तो भनौँ, विद्या भण्डारी पार्टीको उपाध्यक्ष हुँदाहुँदै उहाँ राष्ट्रपतिमा जानुभयो, राष्ट्रपतिको कार्यकाल पुरा गर्नुभयो, योग्यतापूर्वक पुरा गर्नुभयो र उहाँले त्यो पुरा गरिसकेपछि एउटा सिभिलियनको हिसाबले आइसकेपछि विधिवत रूपमा म जुन पार्टीमा जन्मेँ, जुन पार्टीमा हुर्केँ, जुन पार्टीमा म राजनीतिक ढङ्गले ग्रोन अप भएँ, म त्यो पार्टीमा रहेर कन्ट्रिब्युसन गर्न चाहन्छु भन्ने प्रतिबद्धताका साथ पार्टी सदस्यता नवीकरण गर्नुभयो। याद रहोस्, नवीकरण गर्नुभयो। त्यो पार्टी सदस्यता नवीकरण गरिसकेपछि त्यो कुरा औपचारिक ढङ्गले उहाँले कार्यक्रममा घोषणा गर्नुभयो। त्यो मदन जयन्तीको अवसर पारेर असार 14 गते उहाँ म पार्टीमा किन आउन चाहन्छु, के उद्देश्य हो, मेरो ग्रोन अप कसरी भयो भन्ने कुरा उहाँ आफैले बताउनु भएको छ र मैले सदस्यता नवीकरण गरेँ भनेर भन्नुभएको छ। मैले भनेको के भने सबै कुरा उहाँले त्यहाँ बोलिरहनु भएको छ। यहाँ कुनै भिडन्तको कुरा पनि होइन, एक भिडन्त गर्ने कुरा पनि होइन। हाम्रो पार्टी त कस्तो हो भने हाम्रो पार्टीमा कोही मान्छे सदस्यता नवीकरण गर्छन्, नयाँ सदस्य बन्छन् भने।
तर राष्ट्रिय राजनीतिमा एउटा बहस सुरु भएको छ। अहिले आएर एमाले भित्र विद्यादेवी भण्डारीलाई तपाईँहरूले किन भित्र्याउनु भयो क्या राजनीतिमा? किन तपाईँ सक्षम हुनुहुन्न? एमालेको अध्यक्ष ईश्वर पोखरेल बन्न सक्नुहुन्न? प्रश्न खडा भयो नि त।
मैले बुझेँ, तपाईँको प्रश्न बुझेँ कि कोही मान्छे पार्टीमा आउँछु, म पार्टीमा राजनीतिक ढङ्गले क्रियाशील हुन्छु भन्यो भने उसको अधिकार हो कि होइन? त्यो कि त राज्यको संविधानले त्यसलाई निषेध गर्नु पर्यो कि पार्टीको विधानले यस्तो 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 भएको खण्डमा यस्ता पात्रहरू यस्तो पृष्ठभूमि यस्तो जिम्मेवारी लिएर निवृत्त भएकाहरूले पाउँदैनन् भन्नु पर्यो, होइन? कि त्यो त केही पनि छैन। इन्टरनेसनल प्र्याक्टिसमा पनि नभएको कुरो त होइन, इन्टरनेसनल प्र्याक्टिसमा पनि छ एक। दोस्रो कुरो, राज्यको संविधानले पनि पोलिटिक्समा आउने कुरालाई छेकेको छैन, रोकेको छैन, पार्टीको विधानले पनि रोकेको छैन भनिसकेपछि एउटा नर्मल विषयलाई यत्रो प्रोभोकिङ किन बनाइरहेको तपाईँहरूले?
होइन, राष्ट्रपति पद भनेको त गरिमामय पद हो, सबैले मानेको पद। त्यो ठाउँमा पुगेको मान्छेहरूलाई राजनीतिमा ल्याएर तपाईँले व्यवस्थामाथि प्रहार गर्न खोजेको होइन, गणतन्त्रको खिल्ली उडाउन खोजेको होइन। प्रश्नहरू त उठेको छ ईश्वरजी।
एउटा के कुरा बुझ्नु पर्यो भने तपाईँ जुन ढपबाट प्रश्न गर्दै हुनुहुन्छ यो ढप बदल्नुहोस्।
ल्याउनु भयो तपाईँहरूले, तपाईँ यसो भन्नुहुन्छ ल्याउनु भयो। विद्या भण्डारी आफ्नै चेतनाले आफ्नै जिम्मेवारी बोधले के गर्ने नगर्ने हरेक व्यक्ति स्वतन्त्र हुन्छ। विद्या भण्डारी जस्तो एउटा प्रबुद्ध व्यक्ति चाहिँ उहाँले के गर्नुपर्छ गर्नु पर्दैन उहाँ आफै गर्नुहुन्छ। उहाँले सार्वजनिक समारोहमा आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। तपाईँहरू जब यो देख्दा देख्दै ल्याउनु भयो भन्नुहुन्छ होइन,
तर तपाईँको ग्रान्ड डिजाइनमा विद्यादेवी भण्डारी एमालेको राजनीतिमा फेरि फर्कनु भयो क्या, क्रियाशील सदस्यता लिएर।
एउटा त के भने होइन, एउटा होइन,
त्यसमा तपाईँको महत्त्वपूर्ण भूमिका छ। बाहिर आइसके सबै कुराहरू एमालेमा यतिखेर दुई धार छ, एउटा ईश्वर पोखरेल धार, अर्को विष्णु पौडेल धार, शङ्कर पोखरेल धार। तपाईँहरू चाहिँ एमालेलाई आज विभाजनमा पुर्याउँदै हुनुहुन्छ फेरि पनि।
एउटा के भने यो यसमा तपाईँहरू नभएको धारलाई धार सिर्जना गर्ने तपाईँहरू वीर पुरुषहरूदेखि म बडो छक्क पर्छु। किनभने हुँदै नभएको धारलाई धार छ भनेर भन्नुहुन्छ। के को धार छ? नथिङ, केही धार छैन। कुरो सिम्पल के हो भने हिजो पार्टीमै हुर्की बढी गरेको मान्छे निश्चित जिम्मेवारी लिन जानुभयो, त्यो जिम्मेवारी पुरा गर्नुभयो, अब एउटा सिभिलियनको रूपमा हुनुहुन्छ। सिभिलियन भएको नाताले उहाँले नयाँ ढङ्गले जिम्मेवारी लिने कि नलिने त्यो आफ्नो ठाउँमा छ। तर म मेरो घरमा म आउँछु, मेरो घरमा बस्छु, म एउटा सिभिलियन भएर आएको छु भनिसकेपछि आउनु पाउँदैन भनेर भन्न मिल्छ, भन्न सकिन्छ, भन्नुहुन्छ? यो गलत कुरा एक। दोस्रो कुरा, तपाईँहरूको दृष्टिकोणमा जुन फुलो परेको छ त्यो फुलो परेको दृष्टिकोण हटाइदिनुहोस्। त्यो फुलो परेको भनेको के हो भन्नु होला भने देख्न समस्या पर्छ भनेर मैले उदाहरण दिएको है, तपाईँको आँखामा त्यस्तो छ भने होइन। होइन, कुरो के हो भने कोही मान्छे जब स्वतन्त्रतापूर्वक निर्णय गर्छ, म के गर्छु भनेर भन्छ, भनिराखेको छ, तपाईँहरू आउनुभयो ल्याउनुभयो तपाईँहरूको कारणले भनेर किन भन्नुहुन्छ?
होइन ईश्वरजी, एमाले पार्टीकै कुरा गरौँ न, तपाईँहरू गणतन्त्रको लागि लडेको पार्टी होइन।
हो
गणतन्त्र नेपालको राष्ट्रपति भइसक्यो विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याएर तपाईँहरूले व्यवस्थामाथि प्रहार गर्नु खोजेको होइन भने यो व्यवस्थामाथि तपाईँहरू किन आक्रमण गरिरहनु भएको छ?
यो होइन, यो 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 तपाईँले फेरि
गणतन्त्रलाई कमजोर बनाउने काम भएन। प्रश्नहरू उठेको छ। चौतर्फी काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भन्नुभयो एमाले गणतन्त्रलाई कमजोर बनाउने काम गरिरहेछ।
होइन होइन यस्तो नि, काङ्ग्रेसले के भन्छ
शेरबहादुर देउवा र केपी शर्मा ओली एउटै किताबमा अहिले
सुन्नु न, तपाईँले सोधिसक्नुहोस् न, फेरि बिचबिचमा घान किन हाल्नुहुन्छ? मेरो भनाइ के हो भने कसैले भन्नुहोस्, भन्नु पछाडि कुनै लजिक हुनु पर्यो। लजिक के हुनु पर्यो भने एउटा सिभिलियन भइसकेको मान्छे, जिम्मेवारी पुरा गरेर आएको मान्छे फेरि आफ्नो पोलिटिकल राइट प्रयोग गर्छु भन्न पाउँछ कि पाउँदैन? म व्यक्तिगत रूपमा के भन्छु भने त्यो पाउँछ, त्यो उसको नैसर्गिक अधिकार हो। त्यो अधिकारमाथि कसैले पनि यो त्यो भन्ने टिप्पणी गर्न पाउँदैन, एक। दोस्रो कुरो, यहाँ तपाईँले उठाएको प्रश्नमा दृष्टिकोण कहाँनिर समस्या छ भने यो एकचोटि राजा भइसकेको मान्छे फेरि प्रजा हुन मिल्दैन। एकातिर ती मान्छेहरू जसले ज्ञानेन्द्र एकचोटि राजा भएको मान्छेलाई राजनीति गर्नेमा दल खोलेर आइज भनेर भन्ने, दल खोलेर आऊ भनेर भन्ने, अर्को कुरा चाहिँ गणतन्त्रको पक्षधर भएर राष्ट्रपति भएको मान्छे राष्ट्रपतिको कार्यकाल सकेपछि अब चाहिँ पोलिटिक्समा आउनु पाइँदैन भन्ने, यस्तो पनि कहीँ कुरा हुन्छ? यो बेकारको कुरा हो। खैर, यसबारेमा तपाईँलाई म के भन्न चाहन्छु भने यसबारेमा उहाँले आफू पार्टी सदस्य बनेको कुरा पार्टी अध्यक्षलाई पनि जानकारी गराउनु भएको छ। पार्टीको संस्थागत प्रक्रियाबाट नै उहाँले सदस्यता नवीकरण गर्नुभएको छ, सङ्गठन विभागमा गएर नवीकरण गर्नुभएको छ। भनिसकेपछि त एउटा प्रक्रियासम्म ढङ्गले भएको छ। त्यो अरू ठाउँमा टाउको किन दुखेको हो?
होइन। त्यो प्रक्रिया तपाईँहरूको लागि सर्वस्वीकार्य होला, तर केपी शर्मा ओली एमालेको अध्यक्ष देशको प्रधानमन्त्रीले मान्नु भएको छैन नि त।
होइन, यो
एमालेका नेताहरूले त विरोध गरिराखेका छन्। विद्यादेवी भण्डारीले सक्रियता देखाउनु भयो राजनीतिमा, यो गलत भयो, यसले पार्टीलाई हित गर्दैन, सिस्टमलाई हित गर्दैन, गणतन्त्रमाथि चौतर्फी आक्रमण सुरु भयो र गणतन्त्र नेपालको प्रथम राष्ट्रपति रामवरण यादव चुप्पो लाएर बस्नु भएको छ।
तपाईँ
अनि विद्यादेवी भण्डारीलाई के चाहियो पद? फेरि एमालेको अध्यक्ष बन्न किन खोजेको? किन महिला प्रधानमन्त्री पहिलोपटक नेपालमा बन्नको लागि उहाँले लबिङ सुरु गरेको?
यो होइन, तपाईँ सोधिसक्नुभयो, तपाईँ धेर फडफडाउनुहुन्छ कि, त्यसो नगर्नु न। तपाईँ जिज्ञासा राख्नुहोस्, त्यसपछि थामी थामी
मैले जिज्ञासा राखिरहेको छु ईश्वरजी, भन्नुहोस् न, यो प्रश्न उठेको छैन?
होइन, जिज्ञासा राख्दा तपाईँ सुन्नु न, जिज्ञासा राख्दा असङ्गठित ढङ्गले छिरलिएका कुरा नगर्नुहोस् कि, सङ्गठित कुरा राख्नुहोस्, त्यो भन्न खोजेको मैले।
वैचारिक बहसमा मुक्त गयो नि त।
जस्तो भनौँ न, के गर्नु पर्यो भने, जस्तो विद्या भण्डारी किन आउनुभयो मैले बताएँ, उहाँ आफैले भन्नुभएको छ, मेरो कोट गर्नै पर्दैन। उहाँले म किन आएँ, किन आउन चाहेँ, मेरो पृष्ठभूमि के हो आदि इत्यादि भन्ने कुरा उहाँले आफै सविस्तार बताउनु भएको छ। भनेपछि त त्यसमै आधारित भएर बुझ्नु पर्यो, केलाउनु पर्यो, विश्लेषण गर्नु पर्यो, एक। दोस्रो कुरो, अघि मैले भने, फेरि तपाईँ त्यसमा ध्यान दिनुहुन्न। कुरो के हो भने एकचोटि राजा भएको मान्छे फेरि हुन पाउँछ पनि भन्ने हाम्रै मान्छे, हामी नेपालीहरू नै।
होइन, तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओलीले देशको प्रधानमन्त्री भन्नुभएको छ, पूर्व राजा ज्ञानेन्द्र शाहलाई दल खोलेर आउनुहोस्, राजनीति गर्न, प्रतिस्पर्धा गर्नु, चुनाव जितेर प्रधानमन्त्री भन्नुहोस् उहाँले भन्नुभयो।
फेरि म भन्दै होइन, म भन्दैछु त होइन, म भन्दैछु, तपाईँ पटपट किन कुरा हेरे? मेरो कुरा सुन्नु न यार, नसुन्ने भएदेखि कि तपाईँ मात्रै बोलिरहनुहोस्, होइन भने सुन्नु पऱ्यो नि। मेरो भनाइ के हो भन्दाखेरि जब त्यो अब पार्टी अध्यक्षसित एउटा कुरा के बुझ्नुहोस् भने मिनिमम यति कुरा चाहिँ बुझिराख्नुहोस् तपाईँले, पार्टी अध्यक्षसितको परामर्श बिना विद्या भण्डारीले पार्टी सदस्यता नवीकरण गर्नुभएको हो, त्यो कल्पना गर्न सकिन्छ?
तर एमालेका महासचिव शङ्कर पोखरेलले भन्नुभएको छ पार्टीमा कुनै सल्लाह भएको छैन, सल्लाह बिनै विद्यादेवी भण्डारीले पार्टीको क्रियाशील सदस्यता लिनुभयो।
होइन होइन, सुन्नु। अनि फेरि म भन्दैछु, फेरि तपाईँ बिचमा बोल्नुहुन्छ, कृपया त्यसो नगर्नु न। के हो भने जब पार्टी भनेको सङ्गठन विभागले सदस्यता नवीकरण गर्छ, सङ्गठन विभाग एउटा चेन अफ कमान्डमा चलेको छ, अनि सङ्गठन विभागमा जो पाए त्यही तपाईँ ऋषि धमला जाने बित्तिकै सदस्यता देऊ भन्दा दिन्छ, अर्को हरिप्रसाद जाने बित्तिकै दिन्छ? दिँदैन नि। एउटा सिस्टमबाट चलेको संस्था हो नि, सिस्टमबाट चलेको हुँदाखेरि सङ्गठन विभागले त्यसै सदस्यता नवीकरण गरिदियो त, त्यसै गर्यो? एकछिन सोच्नुहोस् त, त्यसै गरे त होइन, कहीँ सोध्यो होला, बुझ्यो होला, जानकारी लियो होला, त्यसपछि सदस्यता नवीकरण गर्यो होला। भनेपछि त अनि मलाई त्यस बेला हाम्रो कोही पनि नेताले त्यसो भन्नुहुन्छ भन्ने मलाई लाग्दैन, त्यो गलत कुरा हो, त्यो होइन, त्यो भन्नु पनि भएको छैन, तपाईँले अलग बुझ्नुभयो। म खालि तपाईँलाई के भन्न चाहन्छु भने यो केपी ओली विपक्षमा हुनुहुन्छ त्यस्तो होइन, केपी ओली नै त्यो नेता हो जसले पोलिटिक्समा आउनको लागि न संविधानले रोकेको छ न पार्टी विधानले रोकेको छ, पोलिटिक्समा आउने कुरालाई रोक्न खोज्ने कसैले गर्छ भने त्यो गलत हो भनेर उहाँ नै बैठकमा अरू सबै साथीहरूलाई बताउने मान्छे उहाँ नै हो। भनेपछि त यस्तो कुरा त्यो
होइन, पोलिटिक्समा पोलिटिक्स र एमालेमा अहिले ईश्वर टिक्स सुरु भयो क्या, राष्ट्रिय राजनीतिमा बहस सुरु भयो।
ए बेकार तपाईँहरू फुलझडी लाउनुहुन्छ, तपाईँको फुलझडीवाला कुरा हो यो, फुलझडी बुझ्नुहुन्छ नि, बुझ्नु भएन भने म बताउँछु, बुझ्नुहुन्छ।
बुझेको छु ईश्वरजी, तर एमाले भित्र तपाईँले अहिले गुट खडा गरिदिनु भयो क्या।
यो चाहिँ मैले फेरि भनिहालेँ, गुट किन खडा गर्ने? मेरो पार्टीको अध्यक्ष केपी ओली हो, संस्थाका ढङ्गले हामी चलेका छौँ। अहिले विधान अधिवेशनमा अब विधानमा के के संशोधन गर्ने हामी छलफल गर्छौँ। छलफल गर्ने पहिले पोलिट ब्युरोमा छलफल भएर केन्द्रीय कमिटीमा छलफल भएर प्रस्ताव जान्छ, तलका साथीहरू छलफल गर्छन्, विधान अधिवेशनमा आउँछन्, त्यहाँ आफ्ना आफ्ना लागेका कुरा भन्छन्, त्यो एउटा प्रक्रियाबाट विधानमा कुन राख्ने कुन नराख्ने टुङ्गो हुन्छ, फिनिस।
होइन, नेपाली जनताले ठुलो बलिदानी दिएर नेपालमा गणतन्त्र आएको, राज संस्था फाल्नको लागि नेपाली जनताले ठुलो त्याग तपस्या सङ्घर्ष गरे। 240 वर्षको राज संस्था अन्त्य भयो, नेपालमा गणतन्त्र आयो र गणतन्त्र नेपालको राष्ट्रपतिहरू धमाधम राजनीतिमा आउने हो भने यो सिस्टमको के महत्त्व रहन्छ मलाई बताउनुहोस् त।
होइन, तपाईँको कान
यो सिस्टमको क्या गणतन्त्रको महत्त्व र प्रभाव?
बुझेँ कि तपाईँको कुरा। मेरो भनाइ के हो भने राष्ट्रपति हुन्जेल राष्ट्रपति, राष्ट्रपति भइसकेपछि सिभिलियन। एउटा कन्ट्रोभर्सियल कुरा, कन्ट्राडिक्ट्री कुरा के हो भने हामी एकातिर त्यस्तो भन्ने मान्छेहरू पहिलेको राजा भएको मान्छेलाई राजनीति गर्ने भए आऊ पार्टी खोलेर दल खोलेर भन्ने आह्वान गर्ने हो, अर्कोतिर अब कोही मान्छे दलबाटै गएका मान्छे अब त्यो अभिभारा पुरा गरिसकेपछि पोलिटिक्समा आएर म चाहिँ क्रियाशील हुन्छु।
होइन, गणतन्त्र राज संस्था एउटै हुँदा पूर्व राजा ज्ञानेन्द्र शाह र विद्यादेवी भण्डारी एउटै हुँदा तुलना गर्न मिल्छ त?
कसले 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 भन्यो तुलना?
तपाईँले भन्नुभयो नि त पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनीतिमा आऊ भन्ने पनि हाम्रै पार्टीका नेताहरू, अनि विद्यादेवी भण्डारी आउँदा किन आपत्ति प्रकट गरे भनेर तपाईँले भन्नु खोज्नु भयो होइन?
मेरो मेरो होइन, मेरो कुरा बुझ्नु भएन भने फेरि दोहोऱ्याउनु, बुझ्नु भएन तपाईँले बुझ्नु भएन, म तपाईँलाई बुझाउँछु।
मैले बुझेँ ईश्वरजी।
कुरो के हो भने तर्कहरू लजिकल हुनु पऱ्यो कि तर्क गरेर आउँदा लजिकल कुरा हुनु पऱ्यो। त्यो लजिकल भनेको के हो भने एकातिर पोलिटिक्स गर्दाखेरि चाहिँ पोलिटिकल पार्टीमा राष्ट्र प्रमुख भएका मान्छे पनि आऊ भनेर भन्ने, अर्कोतिर राष्ट्र प्रमुख भएका मान्छे अब पार्टीको म हिजो मेरो पार्टी, म जहाँ जन्मेँ हुर्केँ, म मेरो राजनीतिक रूपमा जसरी मेरो विकास भयो म त्यो पार्टीमै आएर योगदान गर्छु भनेर भन्नुहुन्छ भने त्यसमा के अब्जेक्सन? किन अर्को पार्टीलाई टाउको दुख्ने? कोही मान्छे आउनु भएन, कोही मान्छे आउनुभयो, इच्छा व्यक्तिको इच्छाको कुरा हो। अनि फलाना चाहिँ आउनु भएन के, अनि रामवर्णजीकै मोडल अप्नाउनु पर्ने हो सबैले? त्यस्तो त होइन।
तर आज एमालेलाई विद्यादेवी भण्डारी किन आवश्यक पर्यो त? किनभने तपाईँले जस्टिफाई त गर्नु पर्यो नि त।
होइन, सुन्नु न,
किन तपाईँले सक्रिय राजनीतिमा ल्याउन खोज्नुभयो क्या?
होइन, फेरि तपाईँ सक्रिय राजनीतिमा ल्याउन खोज्नुभयो, तपाईँको बुझाइलाई सच्याउनु पर्यो कि ल्याउन खोज्नुभयो, ल्याउन खोज्नुभयो भन्ने होइन, किन आउन खोज्नुभयो भन्नुहोस् न।
आधार दिनुहोस्, 1 2 3 तथ्याङ्क सहित।
ल्याउन खोज्नु कसले ल्याएको? ल्याएर डोर्याएर आउने विद्या भण्डारी हो। विद्या भण्डारी आफ्नो कन्सियन्सले चल्ने मान्छे हो कि होइन? उहाँ त अहिले राष्ट्रपति भएर आएको मात्रै होइन, उहाँ त दुईचोटि नेकपा एमालेको उपाध्यक्ष भइसकेको मान्छे हो नि। उहाँ आफ्नो चेतनाले हिँड्ने, चेतनाबाट निर्देशित हुने मान्छे हो कि होइन? त्यस कारणले ल्याउन खोज्नुभयो। यो मोडलको प्रश्न, यो मोडलको जिज्ञासा नराख्नुहोस् कि प्रस्तुत हुनु।
त्यसो विद्यादेवी भण्डारी आफ्नै विवेक प्रयोग गरेर सक्रिय राजनीतिमा आउनुभएको हो त?
बिल्कुल त्यही हो। उहाँले होइन, यस्तो नि, उहाँले आफै बोलिसक्नुभयो, तपाईँ बेसी तपाईँ म कनकन किन भइरहेको?
त्यसको पछाडि तपाईँहरूको हात छैन, भूमिका छैन ईश्वरजी?
उहाँले आफै सार्वजनिक समारोहमा हजारौँ मान्छेले देखि सुन्ने गरी, उहाँले लाखौँ मान्छेले सुन्ने गरी आफूले प्रस्तुत हुनुभयो कि म किन आएँ, के उद्देश्य हो, मेरो स्वार्थ के हो, म के चाहन्छु भन्ने कुरा उहाँले बताएपछि मान्ने त त्यसैले होला नि, त्यसैलाई होला नि कि मेरो मनको आग्रह, तपाईँको मनको आग्रह फुलझडी पारेका कुरा बोल्दै हिँड्ने होइन, फतर फतर त्यत्तिकै बोलेर हिँडेर त हुँदैन। कुरो त के हो भने तपाईँ ऋषि धमलाले के भन्नुभयो भन्ने कुरा तपाईँले जे भन्नुहुन्छ मैले त त्यसैलाई मान्नु पऱ्यो कि परेन? आधार त त्यसलाई टेक्नु पऱ्यो नि मैले, हो कि होइन भन्नुहोस् त? हो भन्नुहोस् न।
हाम्रो देशमा राष्ट्रपति भइसकेका व्यक्ति, उपराष्ट्रपति भइसकेका व्यक्ति, लोकसेवा आयोगको अध्यक्ष भइसकेका व्यक्ति, संविधान नियुक्ति खाइसकेका व्यक्ति राजनीतिमा आउनुहुन्न भनेर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रष्ट रूपमा भन्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर। त्यसमा प्रधानमन्त्रीले भन्नुभयो विद्यादेवी भण्डारी अहिले राजनीतिमा आएको कुरा मलाई थाहा छैन, मैले सदस्यता दिएको पनि होइन भन्नुभएको छ उहाँले, कोट अनकोट। अब यो द्वन्द्व मतभेदहरू सतहमा आउन थाल्यो क्या।
अब तपाईँ ऋषि धमला, तपाईँ एउटा क्रियाशील सञ्चारकर्मी साथी, तपाईँको प्रश्नको प्याटर्न हेर्छु, केपी ओली र शेरबहादुर देउवाको बिचमा भएका कुराको पनि जीवन्त प्रस्तुति गर्नुहुन्छ तपाईँ, विचित्र छ। यस्तो भन्नुभयो, उहाँले यो जिज्ञासा राख्नुभयो, उहाँले यो उत्तर दिनुभयो, यो भएन। कुरो के हो भने मेरो पार्टीको अध्यक्ष केपी ओली पार्टीभित्र के भन्नुहुन्छ उहाँले भन्नुहुन्छ, म आधिकारिक ढङ्गले बुझ्छु कि तपाईँ बुझ्नुहुन्छ? एकछिनलाई मैले तपाईँलाई इग्नोर गरे होइन। शेरबहादुर देउवाको कुरा उहाँहरू दुईजना शीर्ष नेता बसेर कुरा गर्नुभयो, उहाँहरूको कुरा तपाईँले अब जम्मै यहाँ कोट अनकोट भन्दै भनिरहनु पर्ने कुरा हुन्छ? यो मिलेन के, यो मिल्दै मिलेन।
होइन, नेताहरू बसेर बैठकै बसे क्या बालुवाटारमा, तपाईँलाई थाहा छैन?
होइन, यसो होइन,
प्रधानमन्त्री निवासमा काङ्ग्रेस एमालेका नेताहरू बसेर विद्यादेवी भण्डारी किन सक्रिय राजनीतिमा आउनुभयो, जिज्ञासा शेरबहादुर देउवाले राख्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो मलाई पनि थाहा छैन
तपाईँको तपाईँ त्यही त तपाईँको कुरा
भनेपछि तपाईँ भनिरहनु भएको छ केपी शर्मा ओलीको अनुमतिमा सल्लाहमा विद्यादेवी भण्डारीले एमालेको क्रियाशील सदस्यता लिएको हो त, सक्रिय राजनीतिमा आउन खोजेको हो त?
होइन। मैले सबभन्दा अब एकचोटि ठ्याक्कै भन्छु, फेरि दोहोऱ्याउने होइन यो प्रश्न।
ठ्याक्कै भनिदिनुहोस्, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् त।
दुईटा पार्टीका नेताहरू बस्दाखेरि विभिन्न विषयमा छलफल हुँदाखेरि कुरो चलेको हुनसक्छ। म त्यहाँ त्यो बैठकमा उपस्थित नभएकोले मैले सबै कुरा बुझेको छैन, तपाईँ सबै कुरा बुझे भन्नुहुन्छ। बाई the way अहिलेको नयाँ नयाँ प्रसङ्ग आउँदाखेरि कुरा चलेको हुनसक्छ, त्यसलाई एकदम उत्पातको विषय भनेर किन ठान्ने, यो गलत कुरा हो। फेरि हाम्रो पार्टीभित्रको बिजनेस अर्कोले के हो कसो हो बुझ्न खोज्ला, तर मेरा बाबै भनेर एकदम चाहिँ त्यो खरी घोटाइ गरेर कुरा त गर्दैन होला, यो गलत कुरा। काङ्ग्रेसभित्रको कुरा पनि हाम्रो त्यस्तै हो, चासो सिम्पली चासो हुनसक्छ, तर हामी किन यसो गऱ्यौँ काङ्ग्रेस भनेर हामी त भन्दैनौँ, काङ्ग्रेसले पनि भन्दैन, स्वाभाविक हो यो, होइन? त्यस कारणले विद्याजीको बारेमा म खालि सिम्पली यति भन्छु, फेरि डिस्टोर्ट नगर्नुहोस्। कुरो के हो भने पार्टी अध्यक्ष केपी ओलीलाई पार्टी सदस्यता नवीकरण भएको कुरा थाहा नभइकन नवीकरण भयो भन्ने खालको यदि तपाईँको बुझाइ हो भने सच्याउनुहोस्। आजको मितिदेखि यो जिज्ञासा नराख्नुहोस्। उहाँलाई जानकारी छ, उहाँ वास्तवमा पोलिटिक्समा आउने कुरा अधिकार हो, तर अब के जिम्मेवारी भन्ने कुरा त सरसल्लाहले, सहमतिले, छलफलले टुङ्गो लाग्छ भनेर उहाँ एकदम नर्मल ढङ्गले केपी शर्मा ओली हाम्रो पार्टीको अध्यक्ष सामान्य प्रधानमन्त्रीजीले भनिरहनु भएको छ। अनि हामी चाहिँ उक्काइ उक्काइ मेरा बाबु यस्तो त्यस्तो गल्लाई लाई कुरा गरिरहेछौँ, यो भएन, यो मिलेन।
होइन, एमालेको नेताहरूको प्रतिक्रिया तपाईँ हेर्नुहुन्न, पढ्नुहुन्न। कतिपय नेताहरूले त तपाईँ र विद्यादेवी भण्डारीलाई कटाक्ष गरेका छन्, आक्रामक रूपमा उनीहरू प्रस्तुत भएका छन्। उहाँहरूको यो सपना पुरा हुँदैन, केपी शर्मा ओलीलाई विस्थापित गरेर विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाएर एमालेलाई अगाडि बढाउने 11औं महाधिवेशनमा लिडरसिप परिवर्तन हुँदैन भनेर त बारम्बार भनिराखेका छ नि त ईश्वरजी।
होइन, एउटा फेरि तपाईँले भारी कुरा गर्नु हो कि, तपाईँको यही समस्या छ कि ऋषिजी, नराम्रो नमान्नुहोस् है। केपी ओलीलाई विस्थापित गर्ने, अरे भाइ कसले भन्यो विस्थापित गर्ने भने? यो न कसैले सोचेको छ। केपी ओली हाम्रो अत्यन्त आदरणीय नेता र एमालेभित्र योग्यता पुगेका साथीहरूमध्ये योग्यतम हो उहाँ, त्यस कारणले हाम्रो पार्टीको अध्यक्ष हो। अब त्यसमा कहाँ उहाँलाई विस्थापित गरेर अर्कोलाई स्थापित गर्न खोजेको, यो किन अतिरञ्जना गरेको, यो गलत कुरा हो। त्यस्तो होइन, त्यस्तो होइन। उहाँ राजनीतिक रूपमा क्रियाशील हुन चाहनुभएको छ। जिम्मेवारी के हो, पार्टीमा सल्लाह भएर जिम्मेवारीको तय हुन्छ, फिनिस फिनिस हो।
तर विद्यादेवी भण्डारीले घोषणा गरिसक्नुभयो नि त, म एमालेको अध्यक्ष पनि बन्छु 11औं महाधिवेशनमा र पहिलो महिला प्रधानमन्त्री पनि बन्छु भनेर उहाँले भन्नुभएको छ क्या ईश्वरजी।
अब मैले बुझेँ कि मैले चाहिँ त्यस्तो सुनेको छैन। कुरो के हो भने अब एउटा बोनाफाइड पार्टी सदस्य, मापदण्ड पुगेको सदस्यले कम्पिटिसन गर्ने खालको कुरा पनि मेरो लागि अप्सन ओपन छ भन्यो भने मेरा बाबा किन बोल्यो भन्ने खालको कुरा हुन्छ।
किनभने एमालेको तपाईँ वरिष्ठ उपाध्यक्ष केपी शर्मा ओली पछि त तपाईँको पालो हो नेतृत्वमा पुग्ने। तर विद्यादेवी भण्डारीले के भन्नु भन्दाखेरि म त्यसै आएको होइन, एमालेको क्रियाशील सदस्य मैले त्यसै लिएको होइन, म एमालेको केन्द्रीय सदस्य बन्न पनि आएको होइन। किनभने उहाँ त उपाध्यक्ष भइसके, दुई पटक यो देशको राष्ट्रपति भइसके, ल सफल सक्षम महिला हो। आज एमालेकै नेतृत्व गर्न आएको हो कि होइन भन्ने मेरो प्रश्न हो क्या ईश्वरजी तपाईँलाई।
त्यही त, उहाँले त सबै कुरा आफै सार्वजनिक ढङ्गले हजारौँ लाखौँ जनताले सुन्ने गरी बोलिसक्नुभयो।
त्यसमा अब एमालेको 11औं महाधिवेशनपछि उहाँ नै अध्यक्ष हुनुहुन्छ, उहाँले नेतृत्व लिनुहुन्छ।
फेरि मैले भन्दैछु त्यो विषय त अहिले त्यो विषय छलफलको विषय नै भएको छैन। तपाईँ यहाँ किन तपाईँ हामी कनकन
तर वैचारिक बहस त सुरु भयो नि त। अब एमालेमा नेतृत्व परिवर्तन हुन्छ, केपी शर्मा ओलीको विकल्प विद्यादेवी भण्डारी
होइन। नेतृत्व परिवर्तन हुन्छ रहन्छ भन्ने कुरा भने पार्टीभित्रका विधि व्यवस्था अन्तर्गत रहेर हुने हो। यो बल गरेर एकदम अन्तर्वार्तामा जारी गरेर बल गरेर प्रभोग गरेर हुने हो र यो कस्तो कुरा गरे तपाईँले? यस्तो त हुँदैन नि। पार्टीभित्रको विधि व्यवस्थाबाट हुन्छ जे गर्ने हो, जे हुने हो। फेरि हाम्रो बिजनेस त हामी ह्यान्डल गरौँला नि, अरू साथीहरू तपाईँहरूले हाम्रो बिजनेस ह्यान्डल गर्नु होइन नि। एमालेभित्र के क्षमता छ भने हामीभित्रको प्रब्लम ह्यान्डल गर्ने सामर्थ्य हामी राख्छौँ, अधिकार मात्रै होइन सामर्थ्य राख्छौँ। हाम्रा शुभचिन्तक समर्थक मित्रहरूले राम्रो गर है भन्न सक्नुहुन्छ, तर ह्यान्डल गर्ने जिम्मा हाम्रो हो, हामी गर्छौँ।
होइन। तपाईँ सक्षम हुनुहुन्छ, तर बाहिर एउटा भाष्य के खडा भइसक्यो भन्दाखेरि विद्यादेवी भण्डारीलाई एमालेको अध्यक्ष बनाउने, उहाँलाई प्रधानमन्त्री बनाउने मिसन 84 पछि र तपाईँ राष्ट्रपति बन्ने लेनदेन पनि भयो भनेर मान्छेले भन्न थाले।
यस्ता हावादारी कुरा अहिले न हामी त्यो ठाउँमा पुगेका छौँ, न हामी छलफल गरेका छौँ, केही विषय नै अहिले चर्चै चलेको छैन। यो खयाली पुलाउ खाएर चाहिँ मान्छेहरू किन हिँडेका हुन्, बेकारका कुरा।
होइन, तपाईँले साहस गर्नुभयो। अब एमालेमा केपी शर्मा ओलीसँग विद्रोह गरेर अर्कै धारको नेतृत्व गरेर जानको लागि चाहिँ महाभारत हुन्छ भन्छु म। तपाईँले चिनेको एमाले अध्यक्ष केपी शर्मा ओली देशको प्रधानमन्त्री कुरा गरिरहेको छ ईश्वरजी, किनभने तपाईँ त उहाँसँग लामो सङ्गत गरेर खारेर आएको नेता हो। अहिले आएर तपाईँले क्याम्प चेन्ज गरिदिनु भयो, विद्यादेवी भण्डारीको साथमा गइदिनु भयो क्या। केपी शर्मा ओलीसँगको तपाईँको सहकार्य टुटेकै हो त। अब त्यो कुरा क्लियर गर्नु त जनतालाई।
फेरि यस्तो म क्लियर गर्छु, फेरि तपाईँ क्लियर नभएर चाहिँ त्यही कुरा चाहिँ नसोध्नुहोस्। मैले के भन्दैछु भने हाम्रो पार्टीभित्र विद्याजीको आउने प्रक्रियाको बारेमा बताइसकेँ, तपाईँ त्यही कुरा सोध्नुहुन्छ, सुन्ने श्रोताहरूलाई समेत दिक्क लाग्ने गरी तपाईँ त्यही कुरा सोध्नुहुन्छ। तपाईँले होइन बहस यही छ त, अलि सोध्ने पनि बान्की पुर्याउनु न, बान्की मैले बुझिसकेँ।
राष्ट्रिय राजनीति बहसै यही छ अहिले एमालेभित्र, होइन? बान्की पुर्याइरहेको छु मैले तपाईँलाई के भनिरहेको छु भन्दाखेरि तपाईँले किन क्याम्प चेन्ज गर्नुभयो भन्ने मेरो प्रश्न हो क्या ईश्वरजी।
फेरि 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 दोहोऱ्याउनु भयो, फेरि दोहोऱ्याउनु भने मान्छेलाई इरिटेसन हुन्छ, नदोहोऱ्याउनुहोस् के। मेरो भनाइ के हो भने विद्याजी किन आउनुभयो उहाँले बताइसक्नुभयो होइन, मैले कतिचोटि भनिसकेँ, तपाईँले कतिचोटि सोध्नुहुन्छ त्यही, मैले उहाँले बताइसक्नुभयो, त्यो कुरा भएन। उहाँ आउने एमालेभित्र क्रियाशील हुने, जिम्मा के हुने अहिले बेला पनि छैन, छलफल पनि छैन, केही छैन। एउटा सदस्यको नाताले म आफ्नो के के कुरामा डिजर्भ गर्छु भनेर भन्नुभयो होला, त्यसमा पक्ष विपक्ष तर्क वितर्क गर्नुपर्ने जरुरतै भएन। एउटा कुरा यो होइन। दोस्रो कुरा के भने क्याम्प चेन्ज गर्नुभयो, के को क्याम्प चेन्ज गर्ने? म मेरो पार्टीको आधिकारिक अध्यक्ष भनेको केपी शर्मा ओली, उहाँले नेतृत्व गर्नुभएको छ, उहाँले नेतृत्व गरेको पार्टी कमिटीमा हामी सबै छौँ होइन, संस्थागत निर्णयको पालना गर्छौँ हामी।
अनि के भनेको यो? त्यसले राजनीति भनेको खालि खेलोमेलो हुन्छ भन्ने मात्रै बुझेर सोधेको कि के हो?
ठ्याक्कै तपाईँले भन्नु पऱ्यो क्या जनतालाई, किनभने तपाईँ भन्नुभएको छ केपी शर्मा ओली र हाम्रो बिचमा कुनै मतभेद छैन, विवाद छैन। अब एमालेको विधान महाधिवेशन हुँदैछ, केन्द्रीय समितिको बैठक हुँदैछ, पार्टीको सबै निकायको बैठक धमाधम हुँदैछ, सचिवालयको बैठक हुँदैछ, स्थायी समितिको बैठक, पोलिट ब्युरोको बैठक, केन्द्रीय समितिको बैठक, त्यसपछि विधान महाधिवेशनतिर तपाईँहरू जाँदै हुनुहुन्छ। एमालेमा पार्टीको विधान त तपाईँले राम्रोसँग अध्ययन गरेर बनाएर अगाडि बढेको नेता। विधानमा के कुरा लेखेको छ भन्दाखेरि 70 वर्ष उमेर हद कायमै राख्ने र दुई कार्यकाल मात्र अध्यक्ष बन्न पाउने, तेस्रो पटक बन्न नपाउने। अब 11औं महाधिवेशनमा केपी शर्मा ओलीलाई अध्यक्ष बनाउन त तपाईँहरूले विधान पनि संशोधन गर्नु पर्यो र 70 वर्ष उमेर हदलाई पनि हटाउनु पर्यो नि त। त्यो समस्या छैन, महाभारत छैन, विधान संशोधन हुन्छै हुँदैन। मेरो प्रश्न त्यहाँनिर हो ईश्वरजी।
यसमा म यति बेला तपाईँको यो कुर्सीमा बसेर विधान संशोधन हुन्छ, विधान संशोधन हुन्न, म ऋषि धमला भएर प्रस्तुत हुन सक्दिनँ। विधान अधिवेशनको सुप्रिमेसी जुन हो, मेरो कुरा सुन्नुहोस्, विधान अधिवेशनको सुप्रिमेसी जो हो त्यो सुप्रिमेसीलाई च्यालेन्ज गर्ने मसित अधिकार छैन। विधान अधिवेशनले जे गर्ने हो त्यही कुरा गर्छ, एक। दोस्रो कुरा, व्यक्तिगत ढङ्गले लागेका कुरा पनि मेरो भन्ने ठाउँ त्यहाँ छ होइन, म त्यो कुरा भन्नुला। हिजो 70 वर्ष हामीले सचेतनतापूर्वक पार्टी जीवनको लोकतान्त्रिकरण गर्ने सिलसिलामा, लोकतान्त्रिकरणका मान्यताहरू अगाडि बढाउने सिलसिलामा दुई कार्यकालको कुरा गऱ्यौँ। हामीले दशौँ महाधिवेशनभन्दा अगाडिको विधान महाधिवेशनमा त्यो कुरालाई राख्यौँ। पछि वास्तवमा त्यो अलिकति लेखाइमा समस्या परेको रहेछ। दुई कार्यकालको उम्मेदवारी दिने बित्तिकै तेस्रो पटक दिन नपाउने भन्ने टाइपले लेखिएको हुनाले त्यसलाई अलिकति मिलाउनुपर्छ भन्दा त्यसरी मिलाए त्यो हटेको कुरा छ होइन। खैर त्यो विषय हाम्रो छलफलको विषय छँदैछ। 70 वर्षको कुरा त छँदै थियो। 70 वर्षको सम्बन्धमा के हो भने नयाँ साथीहरू, सिनियर लिडरहरू आउने सिलसिलामा अलिकति त्यसलाई स्थगन गर्नुपर्छ। ख्याल गर्नु होला ऋषिजी, स्थगन गर्नुपर्छ। यो स्थगन गर्नुपर्छ भने हो, यो स्थगन गर्नुपर्छ, निलम्बन गर्नुपर्छ। त्यो भनेको it is to be ratified in विधान महाधिवेशन। विधान महाधिवेशनमा त्यो स्थगन गरेको कुरा रेटिफाई हुन्छ। रेटिफाई भयो भने ओके, अदरवाइज पुरानै चिज रहन्छ। यसमा किन तनाव
तर महासचिव शङ्कर पोखरेलले विधान संशोधन भइसक्यो, 70 वर्ष उमेर हद पनि अब पार्टीमा कायम रहँदैन उहाँले भनिसक्नु भएको छ। मुकुन्द न्यौपानेलाई केन्द्रीय सदस्य बनाउँदाखेरि त्यो कुरामा चाहिँ सहमति भइसक्यो र त्यो हटिसक्यो। र अर्को कुरा, केपी शर्मा ओलीलाई अब तेस्रो कार्यकालमा अध्यक्ष बन्नको लागि पनि विधान बाधक छैन भन्ने उहाँहरूको भनाइ छ क्या ईश्वरजी।
होइन? त्यसमा यस्तो नि, तपाईँ अब या त चाहिँ कुरामा अल्मलिनु भएको छ या मलाई अल्मल्याउन खोज्दै हुनुहुन्छ होइन। त्यो दुइटै नगर्नु।
म अलमल्य छैन, नेताहरूको भनाइलाई मैले कोट अनकोट गरेको
तपाईँ त्यो होइन, मैले बुझेँ कि कुरो के हो भने शङ्करजीको अन्तर्वार्ता पनि मलाई लाग्छ त्यो शङ्करजी जस्तो सुविचारित बोल्ने मान्छेले त्यसरी बोल्नुभयो भन्ने मलाई लाग्दैन। कुरो के हो भने 70 वर्षको कुरा चाहिँ हामीले यो कारणले हटायौँ, स्थगन गऱ्यौँ, हटायौँ होइन, स्थगन गऱ्यौँ, निलम्बन गऱ्यौँ। त्यो निलम्बन गरेको कुरा चाहिँ विधान महाधिवेशनमा रेटिफाईको लागि जान्छ। उहाँले पनि यही कुरा भन्नुभएको छ, त्योभन्दा फरक कुरा भन्नुभएको छैन। अब जहाँसम्म दुई कार्यकाल त अहिले विधानमा छैन, विधानमा चाहिँ दुई कार्यकाल थियो जुन पहिले, त्यो हटेको छ। त्यो हटेको कुरालाई हटेको छ भन्नु
होइन। पुष्प कणेललाई तपाईँहरूले जसरी तेस्रो कार्यकालको लागि पनि बनाउनु भयो नि त, नेतृत्व सुम्पिनु भयो नि त, त्यसलाई मान्छेहरूले अहिले पार्टीभित्र चाहिँ एउटा लजिकको रूपमा अगाडि सारेका छन् क्या, मान्यताको रूपमा।
यसमा म भन्दै मैले बुझेँ कि पुष्प कँडेलको कुरा भन्दा पनि समस्या के हो भने तपाईँले अघि भन्न खोज्नु भएको थियो, फेरि छड्किनु हो। तपाईँ कता कता हेर्नुहुन्छ, छड्किनुहुन्छ, त्यसो नगर्नुहोस् के। कुरो के हो भने त्यो विधान अधिवेशनले पास गरेको दुई कार्यकालमा उम्मेदवारी दिएको, दुई कार्यकालको पदाधिकारीमा उम्मेदवार दिएको भनेको कुरालाई अलिकति राइटअपमा तलमाथि परेको हुनाले त्यो चिजले गर्दाखेरि अप्ठ्यारो भयो। केपी ओली हाम्रो दशौँ महाधिवेशनमा अनच्यालेन्जिङ अध्यक्ष हुनुहुन्थ्यो। अब यसले चाहिँ समस्या पार्छ भनिसकेपछि हामीले विधान महाधिवेशनमा लेखिएको त्यो कुरा चाहिँ राष्ट्रिय महाधिवेशनमा सच्याउनको लागि केन्द्रीय कमिटीको बैठक बसेर प्रस्तावको रूपमा लग्या हो। तर त्यो मुद्दा त छँदैछ, त्यो विषय त छँदैछ। 70 वर्षको कुरा चाहिँ नयाँ साथीहरू, सिनियर साथीहरू आउनुभयो, उहाँहरूलाई ल्याउनुपर्छ। ल्याउनको लागि त्यो एजको सीमा चाहिँ बाधक हुने भयो भनेपछि त्यसलाई विथड्र गरे हो होइन। विथड्र गरेको मात्रै होइन है, यो स्थगन गरेको, निलम्बन गरेको, स्थगन र निलम्बन गरेको।
होइन, स्थगन निर्माण गर्नुभयो। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, तपाईँहरूले अब पार्टीभित्र त एउटा बहस त सुरु भयो नि त विधान महाधिवेशनमा त। अब तपाईँहरू 70 वर्ष उमेर राख्ने नराख्ने र तेस्रो कार्यकाल केपी शर्मा ओली अध्यक्ष बन्नको लागि छ नि पार्टीमा तपाईँले विधान संशोधन गर्ने कि नगर्ने, ठ्याक्कै भन्नुहोस् न।
यसमा सुन्नु तपाईँ, म ठ्याक्कै नै भन्छु, तपाईँले ठ्याक्कै सुन्नुहोस्, म ठ्याक्कै भन्छु। कुरो के हो भने विधान महाधिवेशन आउँदैछ, पहिले केन्द्रीय कमिटीको बैठक बस्छ, छलफल हुन्छ, केन्द्रीय कमिटीले प्रस्ताव तल लैजानको लागि कस्तो बनाउँछ, त्यहाँ हामीले आफ्नो ओपिनियनहरू राखौँला। अहिले ऋषि धमलाको जनता जान्न चाहन्छन् भन्ने नाममा म अहिले बुर्कुसी मारेर बोलौँ, म बोल्दिनँ। म के भने मेरा मान्यताहरू मेरो राख्ने
तपाईँको व्यक्तिगत मत छ नि त ईश्वरजी, तपाईँ पार्टीको वरिष्ठ उपाध्यक्ष हो, तपाईँ केपी शर्मा पछिको दोस्रो नेता हो एमालेमा, मलाई बताउनुहोस् न, आज जनतालाई बताइदिनुहोस्
व्यक्तिगत मत मेरोमा के बुझेँ कि भनिरह, म तपाईँलाई नै बताउँदैछु त। मैले बुझेँ कि म ऋषि धमलालाई मात्रै सुनाउँदै छुइनँ, जनतालाई सुनाउँदैछु। कुरो के हो भने मैले बोल्ने ठाउँ छ नि त, मेरो केन्द्रीय कमिटी छ। हिजो केन्द्रीय कमिटीमा यस्तो थियो, त्यो त तपाईँलाई भन्ने मैले। केन्द्रीय कमिटीमा दुई कार्यकालको कुरा पनि कस्तो आयो, 70 वर्षको कुरा कस्तो आयो, पछि कस्तो कस्तो भएर अलिकति चेन्ज भयो। अब त्यो विषय चेन्ज भएको तमाम विषयमा हामी कहाँ छलफल गर्छौँ? हाम्रो पोलिट ब्युरोमा छलफल गर्छौँ, हाम्रो केन्द्रीय कमिटीमा छलफल गर्छौँ। छलफल गरेर जे प्रस्ताव हुन्छ प्रस्ताव तल पठाउँछौँ। हाम्रो विधान महाधिवेशनमा देशभरिका विधान महाधिवेशनका प्रतिनिधिले छलफल गर्छन्, त्यसपछि एउटा प्रक्रियाबाट निर्णय हुन्छ। हो, त्यो चिज पो हो त, मेरो बोल्ने पालो त त्यहाँ छ नि त। म अहिले यस्तो उस्तो भनेर म भन्छु, तर खालि म तपाईँलाई एमाले कुन कुन कोर्सबाट गुज्रिएको रहेछ त्यो दुई कार्यकाल र 70 वर्षको प्रसङ्ग भनेर त्यो तपाईँलाई बताउँछु। तर आउने दिनमा हाम्रो केन्द्रीय कमिटीको सुप्रिम बडीले छलफल गर्दैछ, हामी त्यहाँ कुरा गर्छौँ नि। मलाई मेरो आफ्नो ओपिनियन होला, म आफ्नो ओपिनियन त त्यहाँ विधिवत रूपमा राख्छु नि।
तपाईँको ओपिनियन चाहिँ के छ ठ्याक्कै आजको दिनमा?
होइन, मेरो ओपिनियन मेरो ठाउँमा।
70 वर्ष उमेर राख्ने कि नराख्ने र विधान संशोधन गरेर एकजना नेता 3 पटकसम्म अध्यक्ष बन्न पाउने कि नपाउने, जोसुकै होस्।
म एउटा कुरा भन्छु, त्यहाँ बुझेँ कि मेरो भनाइ के हो भने अब नेतृत्व हस्तान्तरण पुस्तान्तरणको कुराहरू पनि हामीले पार्टी जीवनको लोकतान्त्रिकरणमा गर्दै आएका छौँ। त्यसका लागि धेरै अवयवहरू हामीले डेभलप गरेर अगाडि ल्यायौँ। त्यो दशकौँ हामीले दशौँ वर्ष बहस छलफल गरेर निष्कर्षमा पुगेको विषय हो त्यो। हुलहालमा एउटा बैठकमा एउटा घटना देखेर, एउटा प्रसङ्ग देखेर, एउटा नेताको समस्या देखेर मात्रै ल्याएको चिज होइन। यो त हामीले लामो समयसम्म बहस छलफल गरेर ल्याएको चिज हो। भनेपछि अब त्यो चिजको बारेमा रिभ्यू गर्ने हुँदा पनि हामी अलिक गम्भीरताका साथमा छलफल गरौँला। मलाई के लाग्छ भने नेतृत्व हस्तान्तरणको कुरा चाहिँ यो कर्मचारी तन्त्र जस्तो पनि होइन, तर वास्तवमा नेतृत्व हस्तान्तरणको कुरामा हाम्रो चाहिँ मान्यता नै के भने एबोभ 60, 40 to 60, below 40 को जेनेरेसनको कम्बिनेसन चाहिँ चाहिन्छ भनेर हामी भन्छौँ। त्यस कारणले त्यो कुरा गर्ने कि नगर्ने भन्ने खालको कुरा हो। तर अब हाम्रो त्यो सबै कुराहरू छलफल गर्ने ठाउँ ऋषि धमलाको यो प्लेटफर्म होइन, मेरो आफ्नो केन्द्रीय कमिटीको बैठक हुन्छ, म त्यहाँ राख्छु। हो, त्यहाँ राखेका कुरा समाचारको रूपमा तपाईँले सुन्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ।
होइन, तपाईँसँग केपी शर्मा ओलीको सङ्गत र सहकार्य त लामो हो, तर उहाँ फायर हुनुभयो क्या तपाईँसँग। हिजोको बैठकमा तपाईँलाई मैले बालुवाटारमा देखिनँ, सत्तारूढ गठबन्धनको बैठकमा शीर्ष नेताहरू सबै थिए त्यहाँ, तर ईश्वर पोखरेल कहाँ हुनुहुन्छ भनेर मैले ठुलो ठुलो हेरेँ तर देखिनँ बैठकमा।
तपाईँ
तपाईँ कहाँ जानुभएको थियो हिजो?
बैठकमा उपस्थित हुनुहुन्थ्यो क्या हो?
होइन, मसँग सूचना छ नि हिजोको बैठकमा त तपाईँ हुनुहुन्थेन ईश्वर पोखरेल।
त्यही त म बताइरहेको छु। मेरो संयन्त्रको एउटा संयोजक नेपाली काङ्ग्रेसको पूर्णबहादुर खड्काजी हुनुहुन्छ, अर्को रोटेसन गरेर गर्छौँ। म संयन्त्रको संयोजक एमालेको तर्फबाट छु। हाम्रो 3 गते हाम्रो बैठक हुँदैछ संयन्त्रको। लामो समयसम्म वास्तवमा संयन्त्र बैठक बसेन। कतिपय इस्युहरूमा काङ्ग्रेसको नेताहरू र एमालेको नेता बसेर छलफल गर्नुभएको होला, तर त्यो संयन्त्रको बैठक होइन। संयन्त्रको बैठक केन्द्रीय होइन, त्यहाँ होइन।
होइन, शीर्ष नेताहरूको बैठकमा तपाईँ हुनुहुन्थ्यो हिजो।
बाइदिवे मेरो कार्यक्रममा अनेक ठाउँमा होइन, बुझेँ कि सबै बैठकमा कतिपय होइन, पार्टीको महासचिव त जानै सक्नुहुने हो नि त।
प्रधानमन्त्रीले बोलाएको बैठक हो नि त, शेरबहादुर देउवा हुनुहुन्थ्यो त्यहाँ, शङ्कर पोखरेल हुनुहुन्थ्यो त्यहाँ,
कतिपय सबै ठाउँमा बिच
विष्णु रिमाल हुनुहुन्थ्यो त्यहाँ, उपमहासचिव तर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई मैले देखिनँ।
यस्तो के यसलाई त्यसलाई त्यसलाई तिलको पहाड किन बनाउनुहुन्छ? उहाँ त विष्णु रिमाल भनेको प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार, उहाँ त इच एन्ड एभ्री इस्युमा प्रधानमन्त्रीजीले सल्लाह लिने, छलफल गर्ने व्यक्ति हो उहाँ। अनि शङ्कर पोखरेल महासचिव भएकोले जानुभयो होला। कुनै बैठकमा म गएको हुन्छु। अस्ति मैले पार्टी अध्यक्ष प्रधानमन्त्रीसित मैले नै एक्लै कुराकानी गरेँ, अरू साथीहरू एक दुईजना हुनुहुन्थ्यो। यो त चलिरहन्छ नि, यसमा के नयाँ कुरा हो?
तपाईँले विद्यादेवी भण्डारीलाई अगाडि बढाइसकेपछि प्रधानमन्त्रीसँग छलफल गर्नुभयो,
फेरि तपाईँ सच्याउनुहोस्, विद्यादेवी भण्डारीलाई तपाईँले अगाडि बढाएदेखि यो त टोटली तपाईँ गलत भर्सन प्रस्तुत गर्दै
तर म गलत होइन, बाहिरै भाष्य खडा भएको छ। ईश्वर पोखरेलको ग्रान्ड डिजाइनमा विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किनुभयो।
बाहिर भने तपाईँ जस्ता सञ्चारकर्मीहरूको कमाल हो यो, तपाईँ जस्ता सञ्चारकर्मीहरूको कमाल हो। विद्यादेवी भण्डारीलाई फलाने, विद्यादेवी भण्डारी भनेको म महासचिव हुँदा उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो दुई दुईचोटि। अनि तपाईँले के बुझेको?
होइन, तपाईँ त कहिले मदन भण्डारीलाई अगाडि बढाउने मान्छे, कहिले केपी शर्मा ओलीलाई, कहिले माधव कुमार नेपाललाई, अहिले फेरि आएर तपाईँले विद्यादेवी भण्डारीलाई अगाडि बढाएको हो कि भन्ने मेरो प्रश्न ठ्याक्कै भन्नुहोस् ल,
तपाईँको प्रश्न ढुस भइसक्यो। अब त्यसमा मैले बढाउनु पर्छ, त्यस्तो पनि कुरा छ नि।
त्यसमा कुनै सत्यता छैन। यो त जनताले भनेको छैन नि, एमाले भित्र अहिले बहस भएको छैन।
है जनता होइन, सुन्नु न, एमालेका मान्छेले भनौँ न यार,
ईश्वरजी कसरी विद्यादेवी भण्डारीको क्याम्पमा जानु भनेर भनेका छैनन् मान्छेले, बाहिर समाचार बनाएको छैन, तपाईँ हेर्नुहुन्न, पढ्नुहुन्न।
अब यो चाहिँ सुन्नु न, एमाले होइन, तपाईँको विचित्र हो ऋषिजी, तपाईँले आफ्नो ब्रान्ड बनाउनु भएको होला यो झ्याइँ झ्याइँ गर्ने।
ठ्याक्कै मलाई बताउनुहोस् न त, त्यसमा सत्यता छ कि छैन भन्नु खोजेको।
होइन, म ठ्याक्कै भनौँ होइन, कतिचोटि तपाईँलाई भनौँ, कतिचोटि भनौँ, कतिचोटि भनौँ
त्यसो भए तपाईँलाई केपी शर्मा ओलीको सहयोग र समर्थन छ।
होइन, किन समर्थन नहुनु? म मेरो अध्यक्ष उहाँ, म वरिष्ठ उपाध्यक्ष हुँ, अनि समर्थन छैन भने तपाईँलाई कसले काउछो हाल्यो?
त्यसो तपाईँ र प्रधानमन्त्री बिचमा वार्ताहरू भइराखेको छ, बालुवाटार तपाईँ जानुहुन्छ भेट्न, कुराकानी गर्न।
मेरो पार्टीको अध्यक्ष हो बाबा, प्रश्न के छ?
त्यसो भए विधान महाधिवेशनमा विद्यादेवी भण्डारीले सहभागी हुन पाउनुहुन्छ?
होइन, विधान म भन्दैछु है, ठ्याक्कै ठुक्कै कुरा नगर्नुहोस् न यार।
ठ्याक्कै भन्नुहोस् है, समस्या कहाँनिर छ अब?
कुरो के हो भने नि, विधान महाधिवेशनका प्रतिनिधि को हुन्छन् भन्ने कुरा विधानमै परिभाषा छ। त्यो भनेको राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरू नै विधान महाधिवेशनमा हुन्छन्। अब त्यो त एउटा क्लियर भयो। तर कतिपय चाहिँ केन्द्रीय कमिटीका सदस्यहरू पछि बनेका छन्, पछि जनसङ्गठनमा आएका छन्, जिल्लामा नेतृत्वमा आएका छन्। अब त्यो के गर्ने भन्ने कुरा हामी केन्द्रीय कमिटीको बैठकमा छलफल गरेर तय गर्छौँ। तर हाम्रो प्रष्ट व्यवस्था के हो भने राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरू जो छन् ती राष्ट्रिय महाधिवेशनका प्रतिनिधि नै विधान महाधिवेशनका प्रतिनिधि
तर विद्यादेवी भण्डारी त राष्ट्रिय महाधिवेशनको प्रतिनिधि हुनुहुन्न।
हुनुहुन्न। त्यस कारणले अब विशेष व्यवस्था केही भयो भने हो, नत्र भने हाम्रो चाहिँ त्यो राष्ट्रिय महाधिवेशनका प्रतिनिधिभन्दा बाहेक अरू हुने व्यवस्था छैन। मलाई के लाग्छ भने त्यो व्यवस्थामा नै हामी अड्छौँ।
एमालेमा यस्तो विधान अधिवेशन र महाधिवेशनले पार्टीलाई कहाँ पुर्याउँछ? यो विधान महाधिवेशनले नेपाल कम्युनिस्ट पार्टी एमालेलाई कसरी अगाडि बढाउँछ? वैचारिक बहस गरौँ त ल। अब
विधान महाधिवेशनका प्रतिनिधि राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरू नै हुन्छन्। फिनिस, यसको समग्र उत्तर सकियो। अब कतिपय नयाँ सिसिएम आएका छन्, के गरेका छन्, त्यसको बारेमा केही निर्णय गर्नु पर्यो भने केन्द्रीय कमिटीले मात्रै गर्न सक्छ भन्दैछु म। फेरि तपाईँले
त्यसो केन्द्रीय समितिले निर्णय गरेर विद्यादेवी भण्डारीलाई सहभागी गराउन सक्छ भन्ने मेरो प्रश्न ईश्वरजी, त्यो सम्भावना छ कि छैन?
होइन, तपाईँ सुन्नु न, केन्द्रीय कमिटीले तर विधान महाधिवेशनका प्रतिनिधि भनेको राष्ट्रिय महाधिवेशनका प्रतिनिधि नै हुन्छन्। यो एकदम यो क्लोज। अब विशेष व्यवस्था केन्द्रीय कमिटीले सोध्छ, केन्द्रीय कमिटीले सोद्धाखेरि कुनै एउटा व्यक्तिको बारेमा मात्रै सोध्दैन, त्यस्ता खालका केसेसहरूको बारेमा सोच्ने हो।
विद्यादेवी भण्डारी राष्ट्रपति हुँदाखेरि उहाँको छोरीको बिहामा पूर्व राजा ज्ञानेन्द्र शाह आउनुभयो शीतल निवासमा, तपाईँले पनि देख्नुभयो, हामी सबैले देख्यौँ। विद्यादेवी भण्डारी र पूर्व राजा ज्ञानेन्द्र शाहको बिचमा केही कनेक्सन छ?
यो फाल्तु कुरा तपाईँ सोध्दै हुनुहुन्छ, फाल्तु कुरा के किन किन होइन बुझेँ, के फाल्तु कुरा सोध्दै हुनुहुन्छ तपाईँ?
होइन, शीतल निवास र निर्मल निवासको सम्बन्धको कुरा गरेको मैले, यसमा कुनै सत्यता छैन,
तपाईँ ज्ञानेन्द्र शाह आफ्नो ठाउँमा छन्, विद्यादेवी भण्डारी आफ्नो ठाउँमा हुनुहुन्छ, के हो कनेक्सन?
तर सम्बन्ध त राम्रो छ नि त विद्यादेवी भण्डारी र ज्ञानेन्द्र शाहको बिचमा। पारिवारिक बिहाबारीमा वर्तमानमा आवत जावत भइराखेको छ।
कनेक्सन भनेर तपाईँ कनेक्सन भनेर होइन, त्यो त एउटा होइन, एउटा राष्ट्राध्यक्षको नाताले, पूर्व राष्ट्राध्यक्षको भएको नाताले बोलाउनु भयो होला उहाँले आफ्नो एउटा मान्यता बनाएर। कनेक्सन के खोजेको? कनेक्सन बेकारको कुरा।
अब चीनको कुरा गरौँ, किनभने चीनको राष्ट्रपति सी जिनपिङले विद्यादेवी भण्डारीलाई राम्रोसँग सम्मान दिनुभएको छ। राष्ट्रपतिको रूपमा जाँदाखेरि पनि, अहिले उहाँ पूर्व राष्ट्रपतिको रूपमा चीन भ्रमण जाँदाखेरि पनि चीनले उहाँलाई ठुलो सम्मान दियो। चीन नेपालका कम्युनिस्टहरूलाई एक बनाउन चाहन्छन् भन्ने भाष्य खडा भएको छ र विद्यादेवी भण्डारीलाई एमालेको अध्यक्ष बनाएर माओवादी नेपाल कम्युनिस्ट पार्टी यसलाई पनि एकीकरण गराउने, त्यो सम्भव छ छैन ईश्वरजी वैचारिक रूपमा?
एउटा कुरा ध्यानपूर्वक सुन्नुहोस् है, फेरि बिचमा फटफट गर्ने होइन। कुरो के हो भन्नु होला भने चिनिया कम्युनिस्ट पार्टी आजदेखि, आज मात्रै होइन, हिजोदेखि नै चिनिया कम्युनिस्ट पार्टी कहिले पनि अरू देशको मामलामा, अरू देशका पार्टीको आन्तरिक मामलामा हस्तक्षेप गर्छ भन्ने मलाई लाग्दैन। र के गर्नुपर्छ त्यो नेपालका कम्युनिस्टहरू आफैले गर्ने हो, आफैले गल्ती कमजोरी छन् भनेर सच्याउने हो, आफैले मिल्नुपर्ने कुराहरू मिल्ने हो। चिनिया कम्युनिस्टहरूले आफ्ना शुभचिन्ता व्यक्त गर्न सक्छ, तपाईँहरू राम्रो गर्नुहोस्, असल गर्नुहोस्, हामी पनि शुभचिन्ता व्यक्त गर्छौँ उहाँहरूप्रति। योभन्दा बाहेक चिनिया कम्युनिस्ट पार्टीको डिक्टेसनमा यहाँ चाहिँ चल्छ भन्ने एङ्गलबाट कुरा राख्नुको केही अर्थ छैन। हामी नेपालका कम्युनिस्टहरू आफ्नो मौलिकतामा अगाडि बढ्न चाहन्छौँ, हामी कहीँबाट डिक्टेटेड हुन चाहन्नौँ। यसमा प्रश्न कुरा छ।
तर वाम एकताको पक्षमा चीन छ, त्यसैले चीनले विद्यादेवी भण्डारीलाई समर्थन गर्न सक्छ। एमालेको अध्यक्ष बनाएर सबै कम्युनिस्टलाई एक बनाउनको लागि उहाँले सूत्रधारको भूमिका निर्वाह गर्न सक्नुहुन्छ।
यसमा यस्तो नि त तपाईँको के मिलेन भने सबै कम्युनिस्टलाई एक बनाउनको लागि यो नै मिलेन कि। कुरो के हो भने उसले के चाहन्छ भने चीनले कम्युनिस्ट पार्टीको सरकार भएको हुनाले, कम्युनिस्ट पार्टी रुलिङ पार्टी भएको हुनाले संसारभरिका कम्युनिस्टहरू आफ्नो आफ्नो देशमा मिलुन्, संसारभरिका कम्युनिस्टहरूको बिचमा ब्रोडर अन्डरस्ट्यान्डिङ होस्, यो कुन ठुलो कुरा भयो त? यो त उसले त सद्भाव त राख्ने भयो नि, सद्भाव राख्ने, तर मिलाउनलाई यसो गाँठो पारिदिनलाई आउँछ र? आउँदैन नि, यो गलत कुरा भयो, त्यसरी भन्नु भएन।
तर प्रचण्ड र माधव नेपाल निकै उत्साहित हुनुहुन्छ। विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आइसकेपछि अब उहाँलाई एमालेको अध्यक्ष बनाउनुपर्छ र केपी शर्मा ओलीलाई हटाएर कम्युनिस्टहरू एक हुनुपर्छ भनेर उहाँहरूको अभिव्यक्तिहरू पनि बाहिर आइरहेको छ है।
यो एमाले भित्र कसैलाई तेजोवध गरेर कसैलाई उचाल्ने कुरा गरिन्छ भने यो सपना पुरा हुँदैन। फेरि म दोहोऱ्याउँछु, एमाले भित्रको कोही नेताको तेजोवध गरेर, कोही नेतालाई उचालेर, कोही नेतालाई पछारेर अनि यहाँ खेल्न पाइन्छ भनेर यो कोसिस गरिएको हो भने त्यो क्वाइट इम्पोसिबल।
किन केपी शर्मा ओली एमालेको नेतृत्वमा रहन्जेलसम्म कम्युनिस्टहरू एक हुन सक्दैनन्। प्रचण्ड र माधव नेपाललाई उहाँले चाहिँ पार्टीमा ल्याउन सक्ने सम्भावना छैन। त्यसैले उहाँलाई हटाएर विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउँदाखेरि चाहिँ सबै कम्युनिस्टहरूलाई सहज हुन्छ।
कसले भन्दैछ त भन्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले र एमालेबाट फुटेर जाने नेपाल कम्युनिस्ट पार्टी समाजवादी भन्ने पार्टीको नेता माधव नेपालले भन्दै हुनुहुन्छ। यो आफैमा विडम्बनापूर्ण छ नि, विडम्बनापूर्ण छ। त्यस कारणले यस्ता कुराहरू पछाडि के लागिरहनु?
नेपालका कम्युनिस्टहरू चुनावमा आगामी मिसन 84मा एक हुन सक्दैनन्, त्यो सम्भावना कति छ?
हामी चाहिँ होइन, मुद्दा आधारित एकता हुनसक्छ, काम आधारित एकता हुनसक्छ, तर वाम गठबन्धन भनेर अब हामी चाहिँ अब काम गठबन्धन हुनु पर्यो, काम वाम गठबन्धन होइन, काम गठबन्धन मुद्दा आधारित भएर एक ठाउँमा आउनु पर्यो।
अब केपी शर्मा ओली प्रधानमन्त्री बनेको एक वर्ष, उहाँको कार्यकालमा कुनै राम्रो काम भएन, जताततै सरकारको आलोचना भइराखेको छ। तपाईँ उच्चस्तरीय राजनीतिक संयन्त्रमा पनि हुनुहुन्छ, अहिले नेतृत्व गरिरहनु भएको छ। सरकार किन असक्षम भयो, किन असफल भयो?
एउटा कुरा के बुझ्नुपर्छ भने यो एउटै पार्टीको सरकार होइन जसले आफ्नो घोषणापत्र प्रतिबद्धतालाई कार्यान्वयन गरोस्। यो त एक ढङ्गले अहिलेको एउटा नयाँ गठबन्धन सरकार छ, स्वाभाविक यसका केही लिमिटेसनहरू हुन्छन्, यसका केही प्रब्लम हुन्छन्, पहिलो कुरा यो। दोस्रो कुरा, जस्तो अधोगतितर्फ मुलुक जाँदै थियो त्यो अधोगतितर्फ जाने कुरालाई रोक्ने काम गरेको छ एक। दोस्रो कुरो, मुलुकको अर्थतन्त्र, यही बिचमा मुलुकको अर्थतन्त्रलाई अगाडि बढाउने काम गरेको छ। मुलुकको जुन खालको एउटा स्थिति थियो त्यो भयावह स्थिति थियो, त्यो स्थितिबाट मुलुकलाई बचाउने कुरा गरेको छ। आजको रिलेटिभ स्थितिमा चाहिँ हेर्नु पर्यो होइन, अब केही भएन भन्ने खालको कुरै होइन, जस्तो दुर्दशातर्फ जाँदै थियो त्यसलाई रोक्ने काम गरेको छ। कमसेकम म्याजिक नम्बरवालाहरूले भन्दै थिए अब चाहिँ कुन घडी सरकार बदलिने हो, कुन ठेगान थिएन, अब त्यो स्थिति रोकिएको छ। जतिसुकै सरापुन् यो सरकार ढलो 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 भनुन्, यो सरकार ढल्ने होइन। जुन खालको सार्वजनिक गरिएको प्रतिबद्धता छ त्यो प्रतिबद्धता अनुसार नै यो सरकार त रहन्छ।
तर जनतामा वितृष्णा छ, जनता आक्रोशित छन् र तपाईँहरूले सरकार बनाउँदाखेरि काङ्ग्रेस एमाले गठबन्धनको सूत्रधारहरूको कुरा गर्ने हो भने तपाईँहरूले 7 बुँदे सम्झौता गर्नुभयो, संविधान संशोधन सहित त्यो सबै अल्पत्र पऱ्यो नि त ईश्वरजी, रट्टीको टोकरीमा फालिदिनु भयो क्या 7 बुँदे तपाईँहरूले।
अलपत्र परेको छैन।
न सुशासन छ देशमा, न भ्रष्टाचार अन्त्य भयो, कुशासन छ, क्याबिनेटका मन्त्रीहरू घुस मागेर हिँड्छन्। यस्तो अवस्था छैन देशमा, हेर्नुहोस् त विडम्बना।
तर एउटा कुरा होइन, सुन्नुहोस् न, जसले जुन साथीहरूको बारेमा व्यक्तिहरूको बारेमा कुरा उठ्यो उनीहरू सार्वजनिक छानबिन होस् भनेर मार्ग प्रशस्त पनि गरिरहनु भएको छ नि। यो नैतिक साहस कसको पालामा देखाइयो भन्दा केपी ओलीले नेतृत्व गरेको सरकारकै पालामा देखाइयो नि। प्रश्न उठ्यो, सार्वजनिक ओहदामा बसेका व्यक्तिको बारेमा प्रश्न उठेपछि मार्ग प्रशस्त गरेका छन् कि छैन? गरेका छन्। एउटा कुरा यो। दोस्रो कुरा के भने जुन खालको गलत कुरा थियो, पोलिटिकल इन्स्टेबिलिटीको एउटा डरलाग्दो सिलसिला थियो, त्यसलाई रोक्ने काम भएको छ कि छैन? त्यसलाई रोक्ने काम भएको छ। त्यसले के हो त भन्दा डेलिभरी दिने कुरामा तुलनात्मक रूपमा बेटर भएको छ, हो भनेअनुसार भएको छैन। तर हामीले जे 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 कुरा थालेका छौँ, थालेका कुरालाई पुरा गर्नुपर्छ भन्ने प्रतिबद्धता छ। भनेपछि यो चिज बुझ्नु पऱ्यो कि परेन? जहाँसम्म काङ्ग्रेस र एमालेको कुरा छ, एउटा तपाईँले बुझ्नुहोस् कि हामीहरू काङ्ग्रेस र कम्युनिस्टको दुई खाले सम्बन्ध छ। एउटा सहकार्यको सम्बन्ध छ, सुरुदेखि नै सहकार्य पनि गर्दै आएका छौँ। अर्को प्रतिस्पर्धाको पाटो पनि छ, दुइटै कुरा छन्। सङ्कट परेको बेलामा, ऐतिहासिक महत्त्वपूर्ण परिवर्तन गर्नु परेको बेलामा, सङ्कट परेको बेलामा हो, त्यस्तो बेलामा सहकार्य गरेका छौँ। मुलुक सङ्कटमा परेको बेला सहकार्य गरेका छौँ। तर अरू बेला प्रतिस्पर्धा पनि गरेका छौँ। काङ्ग्रेस र कम्युनिस्टको रिलेसन भनेको दुई आयामिक छ, यो चिज बुझ्नु जरुरी छ। त आज के हो, किन काङ्ग्रेस र कम्युनिस्टको एकताबद्ध भएर समझदारी भयो, गठबन्धन भयो भन्दा मुलुक सङ्कटमा छ, थप सङ्कटतर्फ जान दिनु हुँदैन, यसलाई रोक्नुपर्छ भनेर सहकार्य भएको।
काङ्ग्रेस एमाले गठबन्धनले जनतामा आशा विश्वास भरोसा दिलाउन सकेन, जनता खुसी छैनन्
म भन्दैछु तपाईँलाई एउटा त्यो संविधान संशोधनको कुरा तपाईँले भन्दै हुनुहुन्थ्यो नि, मैले होइन, यसमा यसो गरौँ, तपाईँलाई म भन्छु, संविधान संशोधन भनेको के हो भने संविधान संशोधन पहिलो कुरा संविधानमै गरिएको प्रबन्ध अनुसार नै संशोधन हुने हो।
र संविधान संशोधन तपाईँले गर्न चाहनु भएन।
संविधानमा गरिएको प्रबन्ध अनुसार नै संशोधन हुने हो। संशोधन भनेर कुनै सुरवीरले ल्याएर संशोधन गर्ने त होइन, संविधान प्रक्रिया अनुसार गर्ने हो एक। दोस्रो कुरा राजनीतिक दलहरू, विद्यमान राजनीतिक दलहरूकै पहल र प्रयत्नमा संशोधन हुने हो। तेस्रो कुरा भनेको पहिले त संशोधन गर्नको लागि कन्टेन्टमा, त्यसका मूलभूत विषयमा सहमति हुनु पर्यो दलहरूको बिचमा, अनि त्यो संशोधन गर्ने प्रक्रियाको बारेमा सहमति हुनु पर्यो। यो चिज गर्ने हाम्रो प्रारम्भिक छलफल त चलिराखेको छ, प्रारम्भिक छलफल चलेको छ र यो चिज अगाडि बढ्छ। त्यस कारणले यो छुट्यो। संविधान संशोधन भनेको फटाफट अहिले ल्याउने, गरिहाल्ने, यो चिज चेन्ज गरिहाल्ने त्यस्तो त होइन। यो त संविधानमै किटानी गरिएको प्रबन्ध अनुसार संविधान संशोधन हुने हो।
तर तपाईँले हेर्नु भएको छ नि त, जस्तो हिजो प्रचण्डले स्पष्ट रूपमा संसदमा बोल्नुभयो नि त, संविधान संशोधन प्रस्ताव लिएर आऊ, हामी साथ दिन्छौँ, काङ्ग्रेस एमाले माओवादी मिलौँ, माओवादी तयार छ केपी शर्मा ओलीलाई साथ दिन, तर सम्झौता गर्ने सात बुँदे अनि बाहिर नल्याउने संविधान संशोधन गर्ने काङ्ग्रेस एमाले किन चाहेन भन्ने उहाँको प्रश्न छ प्रचण्डको।
यो एमाले र काङ्ग्रेसले संविधान संशोधनलाई केवल पब्लिक कन्जम्सनको विषय बनाउन चाहँदैनन्, उनीहरूले मेटलाइज गर्न चाहन्छन्, यसलाई कार्यान्वयन गर्न चाहन्छन्। पब्लिक कन्जम्सनको विषय चाहिँ बनाउन चाहँदैनन्। पब्लिक कन्जम्सनको के यसो देखाउनको लागि भन्ने त्यो चाहिँ
तर तपाईँले त पब्लिक कन्भेन्सनकै विषय बनाउनु भयो।
हामीले पब्लिक कन्जम्सनको विषय बनाएनौँ। हामीले त म भन्दैछु नि कि यो चाहिँ संविधानमै भएको प्रबन्ध अनुसार जानुपर्छ एक, राजनीतिक दलहरूको सहमतिबाट जानुपर्छ दुई, तेस्रो कुरा सहमति भनेको पहिले कन्टेन्टमा सहमति हुनु पर्यो, अर्को भनेको प्रक्रियामा सहमति हुनु पर्यो। यसरी मात्रै गर्न सकिन्छ। त त्यो हाम्रो प्रारम्भ भएको छ छलफल।
त्यसो संविधान संशोधन हुन्छ त काङ्ग्रेस एमाले गठबन्धनले मिसन 84 अघि नै, चुनाव अघि नै संविधान संशोधन गरेर जान्छ त ठ्याक्कै होइन?
होइन, हामी त्यो छलफल गर्दैछौँ।
छलफल गरिरहनु भएको छ, तर संविधान संशोधन हुन्छ हुँदैन चुनाव अघि?
होइन, त्यही त चुनाव अघि हामी त कोसिस गर्छौँ नि त।
होइन, कोसिस त गर्छौँ भने तपाईँले बारम्बार सम्झौतै गर्नु भएको छ त, हस्ताक्षरै गर्नुभएको छ शेरबहादुरद्वारा केपी शर्मा ओलीले, तर कार्यान्वयन भएन नि त, अगाडि बढेन नि त।
त्यही त। अनि हाम्रो होइन, सुन्नु न, मैले अघि भनेको तपाईँले फेरि ख्याल गर्नु भएन। राजनीतिक दलहरूको बिचमा सहमति, संविधान अनुरूपको तय गरेको प्रक्रियामा आधारित राजनीतिक दलहरूको बिचमा सहमति, अनि त्यसको संविधान संशोधनका अन्तर्वस्तुमा सहमति, प्रक्रियामा सहमति गरिसकेपछि पो त्यो कुरा बाहिर डिक्लेयर हुन्छ त।
तर प्रचण्डले भन्नुभयो त म साथ दिन तयार छु, काङ्ग्रेस एमाले गठबन्धनलाई संविधान संशोधन गरौँ भनेर भन्नुभयो नि त, उहाँले त खुलम खुला प्रस्ताव राख्नुभयो नि त।
तर हाम्रो कुरा होइन, उहाँको होइन, उहाँले पब्लिक कन्जम्सनमा बोल्यो होइन, उहाँ त अन्य खालको कुरा यो म्याजिक नम्बरको हिसाबले बोलिरहनुहुन्छ, त्यस कारणले बोल्नुभयो, राम्रो कुरा हो।
साथ दिने बेलामा दिनु पर्यो। मैले भनेको कुरा फेरि म दोहोऱ्याउँछु, कन्टेन्टमा सहमति हुनु पर्यो, प्रक्रियामा सहमति हुनु पर्यो।
त्यसमा माओवादी तयार छ, कन्टेन्ट र प्रक्रियामै उनीहरू सहमत छन् संविधान संशोधनमा।
हो त्यही त। के अनि कन्टेन्टमा ओपनली छलफलै भएको छैन, कसरी सहमत हुनुभयो?
उनीहरूले भनिसके सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज तपाईँहरू सबैको बटम लाइन हो, त्यसबाहेक संविधानमा के के तलमाथि गर्नुपर्छ, के के संशोधन गर्नुपर्छ तयार छौँ भनेर भनिसक्यो उहाँहरूले, आइसक्यो बहस।
त्यही बसेर छलफल, बसेर छलफल बसेर छलफल हुन्छ नि,
गणतन्त्र बाहेक, सङ्घीयता बाहेक अरूमा छलफल गरौँ।
त्यसैले बसेर छलफल हुन्छ नि त। त्यसमा
त्यसो भए सरकार त गनायो नि ईश्वरजी, डुङ डुङ गनायो नि। हेर्नुहोस् त, बिहानदेखि बेलुकासम्म नेताहरू खालि भ्रष्टाचारकै फन्दामा, घुसमा, कमिसनमा, किन यस्तो अवस्था आयो?
गना त्यो त्यस्तो देख्नु भएको छ तपाईँले।
जताततै हेर्नुहोस् त, प्रश्नै प्रश्न नेताहरूमाथि।
तर तपाईँ के बुझ्नुहोस् भने जहाँ जहाँ करप्सनको यो अहिले मात्रै आएको होइन, यो एउटा सिलसिला जुन थियो, जहाँनिर यस्ता अनियमितता र व्यथिति देखिएका छन्, अनियमितता र व्यथितिको ढाड फुस्किने गरी हानेको पनि यही सरकारले हो नि। कहाँ कहाँ हानेको छ, कसलाई हानेको छ देखिरहनु भएको
तर प्रचण्डले हिजो भन्नुभयो यो सरकार भनेको भ्रष्टाचारीको सरकार हो, केपी शर्मा ओली भनेको भ्रष्ट प्रधानमन्त्री हो, कमिसनखोर हो, बिचौलियाले चलाएको छ, बालुवाटारमा बिचौलियाको हाली मुहाली छ भनेर देशको प्रतिपक्ष दलको नेताले इतिवृत्तान्त बताउनु भयो संसदमा।
होइन। प्रचण्डले बताउनु भयो होइन,
प्रचण्डले, ईश्वरजी
प्रचण्डले बताउनु भयो, अरूकोले होइन, प्रचण्डले बताउनु भयो होइन। यो पनि एउटा चाहिँ इन्ट्रेस्टिङ कुरै भयो
सरकार त भ्रष्टाचारीहरूको अखडा भयो नि त, जताततै हेर्नुहोस् त।
होइन। त्यो बकवास गर्नुको के अर्थ? त्यसमा जहाँ जहाँ भ्रष्टाचार र अनियमितता व्यतिथि छन् ती दण्डका भागीदार हुन्छन्।
तर कारवाही त भएन नि त। आज राजकुमार गुप्तालाई तपाईँहरूले पार्टीबाट निष्कासन गर्नु पर्दैन, उहाँलाई जेल हाल्नु पर्दैन, प्रश्न उठेको छ आज।
किन भएको छैन? छान होइन, त्यो त छानबिनको प्रक्रिया हो। अब यो
राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो राजकुमार गुप्ताले राजीनामा दिएर पुग्दैन, अब उहाँलाई जेलमा कोच्नुपर्छ।
होइन, त्यही त।
78 लाख घुस माग्ने मान्छेलाई तपाईँहरू बचाउने।
यसमा तपाईँ सुन्नु न, के हुन्छ भने कसैमाथि प्रश्न उठ्यो, प्रश्न उठ्दा मार्ग प्रशस्त गर्नुभयो, त्यो छानबिन भएर केही चिज त आउनु पर्यो नि। कसैले त्यो भनिदिने बित्तिकै त हुँदैन, छानबिन भएर आउनु पर्यो, त्यसपछि नै कुरा हुन्छ। यदि कोही कसैले गल्ती गरेको छ भने दण्डको भागीदार हुन्छ।
तर एमाले आफ्ना पार्टीका नेताहरू सबैलाई बचाइरहेको छ क्या अहिलेसम्म। जो जो भ्रष्टाचारमा मुछिन्छन् उनीहरूलाई तपाईँहरू सुनपानी छर्केर बचाइदिनुहुन्छ क्या।
कसलाई बचायो? कसलाई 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 बचायो?
समस्या त्यहाँनिर छ क्या ईश्वरजी।
कसलाई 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 बचायो?
हेर्नुहोस् त, बाहिर एउटा भाष्य खडा भएको छैन, केपी शर्मा ओली देशको प्रधानमन्त्री, आफ्ना पार्टीका नेताहरूले भ्रष्टाचार गर्यो भने, घुस माग्यो भने, घुस खायो भने उनीहरूलाई चोख्याउनुहुन्छ, बचाउनुहुन्छ भन्ने बहस सुरु भयो देशमा जताततै।
कसलाई बचायो? कसलाई कसलाई होइन, उदाहरण दिनु न। होइन, बहस होइन, बहसका बकवास गर्नेका बहस छोडिदिनुहोस्। तपाईँलाई सोध्छु, तपाईँ बडो टाठो भएर कुरा गर्नुभयो, तपाईँलाई सोध्छु, केपी ओलीले कुन भ्रष्टाचारीलाई बचाउन के गर्नुभयो ल भन्नुहोस् त।
धेरै नाम छ, आइसक्यो।
होइन, भन्नु न यार।
राष्ट्रिय स्वतन्त्र पार्टीले त बाहिर ल्याइसक्यो, केपी शर्मा ओलीले कसलाई संरक्षण गर्यो, कसलाई बचायो।
होइन होइन होइन, होइन, छोडिदिनु ती कुराहरू, तपाईँसित सोध्छु।
होइन, म त तपाईँलाई 10 जनाको नाम दिन्छु, तर आज म त्यो नाम भन्न चाहन्न नि त।
बिच होइन होइन,
म त संस्थागत कुरा गरिरहेको छु, समग्रमा भ्रष्टाचारीको सरकार हो यो भनेर उनीहरूले भन्छन्।
तपाईँको बकवास हो यो।
कसरी बकवास हुन्छ?
बकवास नभएको भए तपाईँ भन्नुहोस् त, केपी ओलीले कुन भ्रष्टाचारीलाई बचाउनु भयो?
म भन्छु
केपी ओली मुलुकको प्रधानमन्त्रीमाथि तपाईँले त्यो भन्न मिल्छ? को भ्रष्टाचारीलाई बचाउनु भयो?
घुसखोरीलाई बचाउनु भयो राजकुमार गुप्तालाई,
को होइन, कहाँ बचाउनु भयो? पदबाट कहीँ हट्या छन्?
उहाँलाई थुन्नुभयो।
अब होइन, अब त छानबिन हुन्छ नि, छानबिन हुँदैन? छानबिन नगरी लगेर च्याप्सो मात्र हाल्ने, छानबिन हुनु परेन?
नियुक्तिमा जताततै चलखेल हुन्छ हाम्रो देशमा,
कहाँ जताततै भने के, कहाँ चलखेल भयो? जताततै भनेर हुन्छ? जताततै जताततै के भने जताततै?
पैसा बिना काहीँ पनि काम हुँदैन।
अब पैसा बिना मैले बुझेको छैन, पैसा बिना काम हुँदैन के भनेको?
ईश्वरजी तपाईँले हेर्नु भएको छ, राम्रोसँग बुझ्नु भएको छ, पैसा बिना नियुक्ति नै हुँदैन। राम्रा मान्छेले राम्रा ठाउँ पाउँदैनन् क्या। जोसँग पैसा छ, जोसँग पोलिटिकल लिडरसँगको छ नि सम्बन्ध छ, कनेक्सन छ, त्यो मान्छे मात्रै नियुक्तिमा अगाडि बढ्छन्, उनीहरूले ठाउँ पाउँछन्।
यो एउटा सुन्नु न, एउटा त के भने परिचय भएका जानकार, जसको बारेमा राम्रो बुझिन्छ, थाहा पाइन्छ, उसप्रति जवाबदेहीपूर्ण ढङ्गले उसलाई जिम्मेवारी दिइन्छ। थाहा नै नभएका मान्छे, जानकारी नै नभएका मान्छे, कस्तो पृष्ठभूमि हो पत्तो नभएको मान्छेलाई ल्याएर चाहिँ जिम्मा त, महत्त्वपूर्ण जिम्मा त दिइँदैन एक। तर त्यो जिम्मेवारी दिँदा त जवाबदेहीपूर्ण ढङ्गले जिम्मेवारी दिएको हुन्छ नि। यदि त्यस्तो जिम्मेवारी दिएको मान्छेले भुलचुक गर्यो भने, बदमासी गर्यो भने, तलमाथि गर्यो भने दण्डको भागीदार हुन्छ नि। म दाबीका साथ भन्छु, मेरो अध्यक्षले, प्रधानमन्त्रीले कुन भ्रष्टाचारीलाई, कुन अनियमित गर्नेलाई बचाउनु भएको छ?
होइन, तपाईँहरू भनिरहनु भएको छ भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ। प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचारीको मुख हेर्दिनँ र भ्रष्टाचारीलाई म कारवाही गर्छु भनेर प्रधानमन्त्री बारम्बार भन्नुभएको छ, उहाँको स्लोगन नै छ।
अनि के बिग्रियो त?
तर बिचौलियाको प्रवेश बालुवाटारमा हुन्छ।
होइन त यो
गगन थापाले भने होइन, उच्चस्तरीय राजनीतिक संयन्त्रको सदस्य होइन, काङ्ग्रेसको महामन्त्री होइन, उहाँले सार्वजनिक रूपमा भने होइन, बालुवाटारमा बिचौलियाहरूको हाली मुहाली छ, नियुक्तिमा चलखेल हुन्छ भनेर उहाँले भने होइन ईश्वरजी।
के होइन, म कुन नेताले पब्लिक कन्जम्सनको लागि के के बोल्छ म त्यता जान्न, त्यता जान पनि म उचित ठान्दिनँ। तर म के भन्छु भने काङ्ग्रेसका नेता हुन् वा एमालेका नेता हुन्, कुनै चिज सरकारसित रिलेटेड कुरा छ भने दुई दलको संयन्त्र बनाएको छ, त्यहाँ प्रधानमन्त्री र पूर्व नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्रीज्यू सहितको उपस्थितिमा छलफल हुन्छ। यदि त्यस्ता कुरा हुन्छन् भने त ती कुरा गर्दा हुन्थ्यो नि। तर बाहिर पब्लिक कन्जम्सनको लागि हामी कसैले पनि बोल्नु हुँदैन। त्यस्तो छ भने त भन्दा भइहाल्यो नि, हुँदैन?
होइन, एमालेका नेताहरू धमाधम कोही घुसकाण्डमा, कोही नक्कली भुटानी शरणार्थी काण्डमा किन यसरी फसिरहेछन्, कोही टेप काण्डमा,
होइन, त्यही त मेरो भनाइ के भने
गोकुल बास्कोटादेखि शेरबहादुर तामाङदेखि राजकुमार गुप्तादेखि टोपबहादुर रायमाझीसम्म आउँदाखेरि किन यस्तो भइरहेछ?
होइन त एउटा कुरा के बुझ्नुहोस् भने त मैले बुझेँ नि त टोपबहादुर रायमाझीको बारेमा प्रश्न उठ्यो, छानबिनको प्रक्रिया चलिरहेछ कि छैन? टोपबहादुर रायमाझीलाई छानबिन, उहाँ निर्दोष हुनुहुन्छ, हुँदाहुँदै पनि एउटा प्रक्रिया हो, प्रक्रियामा जानुभएको छ भनेपछि हाम्रो पार्टीको तर्फबाट प्रधानमन्त्रीजीले, पार्टी अध्यक्षले कुनै दबाब दिनुभएको छ? गोकुल बास्कोटामाथि प्रश्न उठ्यो, उहाँले नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुभयो कि भएन? अहिले राजकुमार गुप्ताको बारेमा प्रश्न उठेपछि उहाँले हट्नुभयो कि भएन? अब छानबिन गरेर गरे भयो नि त। गोकुल बास्कोटाकै बारेमा तपाईँ यो कुरा गर्नुहुन्छ, छानबिन गरेर कारवाही गरे हुन्थ्यो नि त, किन नगरेको? किनभने त्यो तथ्य नै पुष्टि हुँदैन, अनेक ढङ्गका कुराहरू आए।
तर राजकुमार गुप्ताले त पैसा मागेको टेप अडियो त बाहिर आयो नि त,
बुझेँ कि टेप अडियो बाहिर आयो होइन, सुन्नु, बाहिर आयो कि सुन्नु, मन्त्री क्वार्टरमा
उहाँले त घुसै लिएको प्रमाण पनि बाहिर आयो मन्त्री क्वार्टरमा। अनि उहाँलाई जेलमा हाल्ने कि राजीनामा मात्रै दिलाउने क्या? मेरो प्रश्न त्यहाँनिर हो, एमाले जस्तो पार्टीले भ्रष्टाचारलाई कारवाही गर्नु पर्दैन?
त्यो एउटा ऋषि धमलाको अनुहार मिलाएर ऋषि धमलाको स्वर निकालेर केही चिज भयो भने त्यही आधारमा ऋषि धमलालाई च्याप समातेर जेलमा हाल्ने कि त्यसको छानबिन हुनु पर्यो?
तर राजकुमार गुप्ताले स्वीकार्नु भयो नि त, त्यो टेप मेरै हो, त्यो अडियो मेरै हो भनेर आइसक्यो त उहाँको प्रतिक्रिया।
के ठिक छ नि त, ठिक छ नि त, छानबिन हुन दिनु न। तपाईँलाई किन छटपटी हो? छानबिन हुन दिनुहोस्।
तपाईँ छानबिन गर्नुहुन्छ, उहाँमाथि छानबिन हुन्छ र कमी कमजोरी देखियो भने
छानबिन किन हुँदैन? राज्यका अङ्ग हेत्तेरी, तपाईँ कस्तो, तपाईँ बचकाना कुरा गर्नुहुन्छ यार। छानबिनको लागि त त्यो प्रक्रिया सम्बन्धी ठाउँमा सबै ठाउँमा लेखेर पठाइसकेको छ, भनिसकेको छ, भनेपछि छानबिन हुन्छ किन?
अख्तियारले छानबिन गरेर उहाँलाई कारवाही गर्न सक्छ।
त्यही त, जुन सरकारी निकायहरू हुन्, राज्यका अङ्गहरू हुन्, ती गर्नुपर्नेहरूले त परिचालित हुन्छ नि।
त्यसमा एमाले उहाँलाई बचाउँदैन, संरक्षण गर्दैन भ्रष्टाचारीहरूलाई।
कसैलाई कसै होइन, उहाँलाई बचाउँदैन, फलानालाई बचाउँछ, यस्तो खालको कुरा नगर्नु न। कुरो के गर्नुहोस् भने जसले गलत गरेको छ, गलत गरेका मान्छेहरू छानबिनमा पर्छन्, दण्डका भागीदार हुन्छन्।
अब प्रधानमन्त्री स्पेन जानुभयो, हेर्नुहोस्, देशको प्रधानमन्त्री अन्तर्राष्ट्रिय मञ्चमा जानुभयो, सम्बोधन गर्नुभयो, तर उहाँले भिजिट भिसामा मान्छे लिएर जानुभयो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले बारम्बार प्रधानमन्त्रीमाथि प्रश्न उठाइरहेको छ।
तपाईँसित
आज पनि संसदमा प्रश्न उठ्यो प्रधानमन्त्रीमाथि, देशको प्रधानमन्त्रीमाथि।
होइन प्रश्न उठ्यो कि होइन? प्रश्न उठाउने त आल्तु फाल्तु मान्छेहरूले पनि प्रश्न उठाउँछन्, सडकका मान्छेहरूले प्रश्न उठाउँछन्, आल्तु फाल्तु मान्छेहरूले प्रश्न उठाउँछन्। तर मेरो प्रधानमन्त्री, मेरो पार्टीको अध्यक्ष त्यति घटिया काम गर्छन् भन्ने कुरामा लाखमा 1% पनि कसैले विश्वास गर्दैन। तपाईँभित्र पनि इमान छ भने तपाईँले पनि विश्वास गर्नुहुन्न। त्यो कसैले फन्टुस कुरा उठाएर हुन्छ, कोही मान्छे कार्यक्रममा कहीँ गयो कतै गयो, अनि सरकारी, तपाईँ नै भन्नुहोस् ऋषिजी, सरकारी डेलिगेसनमा गएका मान्छेको त क्याबिनेटले निर्णय गरेर लिस्टै होला नि, ती मान्छे गएका आएका अनि हेरे भएन, अनि मान्छे को को कता कता गएका हुन्छन् ती सबैको जवाबदेही लिन सकिन्छ। त्यस्तो पनि कुरा गर्ने, कुरा गर्दा पनि कुनै दम भएको कुरा गर्नु नि, हावा कुरा गर्ने
होइन, प्रधानमन्त्रीकै कार्यक्रममा गए तर प्रधानमन्त्रीको डेलिगेसन होइन, तर उनीहरू फर्केनन्, भिजिट भिसामा गए।
होइन। कोही गएर त्यो दिन चाहिँ त्यो दिन जहाजमा कति मान्छे चढे अनि सबैको जवाबदेही लिन सकिन्छ। कति मान्छे चढेर त्यो जहाजमा त प्रधानमन्त्रीको टोली सँगसँगै अरू मान्छे तमाम चढाएको थियो होलान्, प्रधानमन्त्रीको त्यो डेलिगेसनमा 150-200 मान्छे त थिएनन् होइन। भनेपछि को को गयो अनि त्यो जम्मैको जवाबदेही लिनुहुन्छ प्रधानमन्त्रीले। ए भन्दा पनि कुरो उठाउँदा पनि सुहाउने बुझिने कुरा गर्नु पऱ्यो नि। के भनेको थियो?
भिजिट भिसा प्रकरणमा त धेरैको नाम जोडिन थाल्यो नि त।
अब कति छानबिन, त्यही त भिजिट भिसा छानबिन प्रक्रिया त सुरु भएको छ नि त, त्यो अहिले आयोगै बनाएको छ, छानबिन समिति नै बनाएको छ।
यसको छानबिन गर्नु पर्दैन, दोषीलाई कारबाही गर्नु पर्दैन। तर स्पेन प्रकरणमा पनि प्रधानमन्त्रीको जुन डेलिगेसनमा गएका मान्छेहरू त्यहाँ बसेनन्, तर जो जो बसे उनीहरूमाथि पनि छानबिन हुनु पर्यो, कारबाही हुनु पर्यो भन्ने प्रश्न उठेको छ, संसदमा बहस भइरहेछ।
होइन होइन होइन, बुझ्यो कि त्यही त भिजिट भिसाको भए संसदमा त के के कस्ता कस्ता ल्याकतका कुरा बोल्छन् भन्ने त थाहा छँदैछ नि। भिजिट भिसाको प्रसङ्गमा त्योसित रिलेटेड यावत समस्याहरूको बारेमा अध्ययन गर्न त समिति नै बनाएको छ नि, समिति नै बनाएको छ। अनि जहाँसम्म होइन प्रधानमन्त्रीलाई के कुरा बोल्ने के कुरा नभन्ने, प्रधानमन्त्रीलाई के कुरा चार्ज लाउने नलाउने भन्ने पनि त्यति पनि ल्याकत छैन।
पछिल्लो समय प्रतिपक्षले पनि प्रधानमन्त्रीमाथि आरोपै आरोप लगाएका छन्, काङ्ग्रेसकै नेताहरूले पनि आरोप लगाएका छन्, सत्तारूढ गठबन्धनका नेताहरूले प्रधानमन्त्रीको आलोचना गरेका छन्, प्रधानमन्त्रीले काम गर्न सक्नु भएन, असक्षम, प्रधानमन्त्रीले भ्रष्टाचारीलाई संरक्षण गर्नुभयो, बचाउनु भयो, काण्डै काण्ड छ देशमा भन्छन् नि त ईश्वरजी।
होइन यसमा के भने अब यसमा भन्छन् नि, त्यसमा दुई तिनवटा क्याटेगोरी छन्। एउटा चाहिँ के भने कतिपय भ्रमको खेती गर्न अभ्यस्त भएका पात्रहरू पनि छन्, भ्रमको खेती गरिरहने, व्यापार गरिरहने, भ्रमको व्यापार गर्ने, आफ्नो रोजगारी चलाउने यस्ता पनि छन् है। कतिपयले दृष्टिदोषीहरू पनि छन्, दृष्टिदोषीहरू छन्, त्यही मात्रै देख्छन् त्यस्ता मान्छेहरू, यो खायो होला यस्तो गर्यो होला भन्ने मात्रै दृष्टिदोषीहरू पनि छन्। अब कतिपयले चाहिँ यही मौका हो धसाउनुपर्छ भनेर पनि भनेका होलान्, अनेक कुरा गरेका छन्। तर तथ्य भनेको यति बलशाली चिज हो, तथ्यको आधारमा सबै कुरा फिका हुन्छ। म दाबीका साथ भन्छु, मेरो प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री, मेरो पार्टीको अध्यक्ष, अरू कति कुराहरू कमजोरीका के के कुरा होलान्, कसले के भन्ला कसले के, तर अनियमितता, व्यतिथि, भ्रष्टाचारको कुरा गर्छन् भन्ने कुरा लाखमा 1% पनि पत्याउन सकिँदैन।
केपी शर्मा ओली जब शक्तिमा जानुहुन्छ काण्डै काण्डको चर्चा हुन्छ, कहिले गिरिबन्धु, कहिले ओम्नी, कहिले यति, कहिले स्पेन काण्ड, कहिले भित्री भिसा काण्ड, किन यस्तो भइरहेछ भन्नुहोस् त देशमा काण्डै काण्ड क्या।
होइन, त्यही त दृष्टिदोषीहरू छन्, पूर्वाग्रही छन्, दृष्टिदोषीहरू छन्। अनि केपी ओलीको र एमालेको व्यक्तित्वलाई सहन नसक्ने पात्रहरू छन्, कति भ्रमको खेतीपाती गर्न पल्केकाहरू छन्, त्यही रोजगारी नै त्यही छ, त्यस्ताहरू पनि छन्, त्यही रोजगारी गर्न र गुजारा चलाउनु पर्ने छ अनि भन्छन्। म के भन्छु भने मेरो पार्टीको अध्यक्ष, मेरो पार्टीको प्रधानमन्त्री र सिँगै एमाले अनियमितता, व्यतिथि कसले फत्तुर लाउँछ छोडिदिनुहोस्, त्यो त म त चुनौती दिन चाहन्छु। जति पनि आरोपहरू छन् ती आरोपको छानबिन गरेर सत्य तथ्य बाहिर ल्याएर कारवाही गरे भयो नि। राज्यका निकायहरू छन्। केपी ओली त अहिले एक वर्ष न भयो हुनुभएको, त्योभन्दा अगाडि त अरू अरूले चलाएका थिए, गरे हुन्थ्यो नि, किन नगरे? तागत छ गर्ने? तागत छैन। फन्टुस गफ गर्न सक्छन्, तागत छैन। त्यो तथ्य ल्याएर तथ्यमा आधारित भएर कुरो सार्वजनिक गर्ने तागत त छैन।
तर कङ्ग्रेस एमाले गठबन्धन शक्तिशाली भीमकाय हो, तर सरकार लुटी भयो क्या, जनतामा यसको छाप राम्रो छैन, पर्फर्मेन्स राम्रो छैन, सरकार कमजोर भयो, निर्णय भयो, जनताको लागि काम गर्न सकेन, डेलिभरी दिन सकेन।
त्यो यसमा दुई तिनवटा कुरा, एउटा यसमा आशा अपेक्षा गरे अनुसार नभएको भन्ने कुराप्रति कतिपय गुनासो आलोचनालाई अन्यथा लिनु हुँदैन, किनभने जे हुनुपर्थ्यो भएन, ठुलो आशा अपेक्षा थियो त्यो कुरा भएन भन्ने कुरा अन्यथा लिनु हुँदैन।
ईश्वरजी,
तर जस्तो अवस्थामा पुगेर हामीले परिस्थितिलाई सम्हाल्ने कोसिस गऱ्यौँ, यो त धेरै मूल्यवान छ नि। धेरै चुनौतीपूर्ण अवस्थामा यो हामीले मूल्यवान कामहरू गरेका छौँ।
यो सरकारले गरेको एउटा राम्रो काम भन्नुहोस् त आजको दिनमा। तपाईँ पार्टीको शीर्ष नेता, वरिष्ठ उपाध्यक्ष, राजनीतिक उच्चस्तरीय संयन्त्रको सदस्य, एउटा राम्रो काम भन्नुहोस् आज।
सरकारले ल मलाई फुलझडी नलाइरहनुहोस्। म के भन्न चाहन्छु भने सबभन्दा पहिलो त राजनीतिक अस्थिरताको जुन एउटा दुर्भाग्यपूर्ण सिलसिला थियो, कुन बेला सरकार ढल्ने हो, कुन बेला बन्ने हो, कुन बेला कसको नेतृत्वमा बन्ने हो भन्ने अनिश्चितता थियो, जसले डेलिभरीलाई समेत प्रभाव पारेको थियो, जनतालाई सुशासन दिने कुरामा समस्या पारेको थियो, त्यो चिज त हुन दिएन, अब त त्यसले त रोक्यो। सबैभन्दा महत्त्वपूर्ण र ठुलो कुरै यही हो। अर्को कुरा भनेको सरकारले जुन मुलुकको अर्थतन्त्र डामाडोल भइरहेको थियो त्यसलाई सम्हाल्ने कुरा त गर्यो, सम्हाल्ने कुरा गर्यो, हो भनेअनुसार भएको छैन, तर सम्हाल्ने कोसिस त गरेको छ। हुनुपर्ने जति भएन होला, तर कोसिस त गरेको छ। यो चिज देख्नुपर्छ पर्दैन। त्यस कारणले हामीले के गर्नु पर्यो भने आजको सापेक्षतामा जुन खालको जटिलतामा हामी बसेका छौँ त्यो जटिलतामा उभिएर हामीले समाधान दिने कोसिस गरेका छौँ।
तर सुशासन त नारा मात्रै सीमित भयो नि ईश्वरजी। मन्त्री र प्रधानमन्त्रीको सम्पत्ति अहिलेसम्म सार्वजनिक भएन। हेर्नुहोस्, एक वर्ष भइसक्यो केपी शर्मा ओली प्रधानमन्त्री बनेको, बाहिर आएको छैन, सार्वजनिक भएको छैन।
होइन, मलाई त्यस्तो लाग्दैन, मैले त त्यो त थाहा भएन। होइन, ठिक छ नि, त्यो सार्वजनिक हुन्छ नहुने कुरै होइन।
सुशासनको धज्जी उड्यो नि त देशमा त।
होइन, सुन्नु न, बुझेँ कि मेरो सार्वजनिक गर्नुपर्छ भन्ने खालको यदि त्यस्तो खालको कुरा हो भने सार्वजनिक हुनुपर्छ होइन। त्यो के के भएको छ मलाई थाहा भएन होइन, जानकारी छैन। तर के भने अब सार्वजनिक ओहदामा बसेका व्यक्तिहरूको सम्पत्ति चाहिँ सार्वजनिक हुनुपर्छ भन्ने कुरामा लुकाउनु पर्ने के कुरा छ र? फेरि केपी ओली त त्यो व्यक्ति हो जसले आफ्नो सारा सम्पत्ति राज्यलाई बुझाएको छ। केपी ओलीले सम्पत्ति थुपार्ने कुरा त होइन, भएको सम्पत्ति
तर मन्त्रीहरूको पनि आएन।
होइन होइन आएका होला दिनुपर्छ।
मन्त्री त अर्बपति छन् क्याबिनेटमा, खर्बपति पनि छन्, धेरै सम्पत्ति भएका मन्त्रीहरू पनि छन्।
त्यो माग राज्यको नियम कानुन व्यवस्था अनुसार भएको चिज हो भने त्यो त दिनैपर्छ। केही के टेक्निकल कुरा दुई चार दिन ढिलो भएको होला।
ईश्वरजी, तपाईँले त 50 वर्ष राजनीतिलाई राम्रोसँग निहालेर हेरेर गरेर आउनुभयो। नेताहरू शौखिन भएनन्, नेताहरूले जनतासँगको सम्बन्ध तोडेनन्, जनता र नेताको सम्बन्ध आज किन चिसियो? किन तपाईँ त देशभरि घुमेको नेता, आज नेता भनेपछि जनताले तपाईँलाई हेर्दैनन्, मुख हेर्दैनन्, यस्तो अवस्थामा पुगेको छ मुलुक। तपाईँहरूको मुख हेर्न जनता तयार छैन, किन यस्तो भयो मलाई बताउनुहोस् त।
तपाईँले के सबै त्यस्तो नेता हुन्थ्यो भने जनताले आफ्नो अभिमत प्रकट गर्ने बेलामा के भन्दैछन्? के अस्ति भर्खरको उपनिर्वाचनमा के देखियो? अस्ति भर्खरको उपनिर्वाचनमा त्यस्तो होइन, असन्तुष्टि होला, आलोचना होला, गुनासो होला, चित्त दुखाइ होला, तर पनि पार्टी नेतालाई जनताले दुत्कारे भन्ने खालको ठाउँमा पुग्न मिल्छ? मिल्दैन नि। कमजोरी होला नि, हुनुपर्ने जति जति हुनुपर्ने थियो भएन भन्ने होला, हामीले जति सेवा पाउनु पर्थ्यो प्रभावकारी भएन, तिमीहरूले गरेनौ भन्ने होला, यो कुरा मान्न सकिन्छ। तर अब खत्तम, सारा खत्तम
पहिलोपटक केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि हाई हाई थियो, दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि पनि उहाँलाई धेरैले भन्यो वाह वाह केपी शर्मा ओली। तेस्रो पटक अहिले काङ्ग्रेस एमाले गठबन्धनमा प्रधानमन्त्री हुँदाखेरि सबैभन्दा बदनाम त प्रधानमन्त्री बन्नु भएको छ नि, तपाईँलाई थाहा छ, तथ्याङ्क तपाईँले हेर्नु भएको छ।
होइन। यस्तो नि के मलाई थाहा छ। अब भनौँ होइन, कुरो के हो भने पहिलोपटक एउटा खास अवस्था थियो। पहिलोपटक प्रधानमन्त्री हुँदाको अवस्था तपाईँलाई थाहा छ, कस्तो बेलामा उहाँले अडान लिनुभयो। दोस्रो पटक उहाँले जुन झन्डै दुई तिहाईको सरकारको लिड गर्नुभयो होइन, त्यस बेला विकास निर्माणका कुराहरू जसरी अगाडि बढाउनु भयो होइन, ती चिजहरू थिए। अब तेस्रो पटक अलि परिस्थिति जटिल भयो, अनि इन्स्टेबिलिटीको कुरा भयो, अविश्वासको कुरा भयो, राजनीतिक अस्थिरता, कसले कता तुरु फाल्ने जस्तो स्थिति भयो। अहिले पछिल्लो समयमा त्यो सङ्कटलाई चिर्नको लागि नेपाली काङ्ग्रेससित सहकार्य गरेर सरकारको नेतृत्व गर्ने ठाउँमा पुग्नु भएको छ। जटिलता छ नि, त्यस कारणले हिजोको जस्तो अवस्था थियो त्यो त छैन, जटिल छ। त्यस कारणले मान्छेहरूले हिजो यस्तो थियो अहिले यस्तो भन्नु स्वाभाविक हो होइन। तर के बुझाउनु पर्छ भने हिजो कस्तो अवस्था थियो आज कस्तो अवस्था छ, अवस्था ख्याल गरेर चल्नु पर्यो कि
होइन, अवस्था परिवर्तन भएन नि त, जनताको प्रश्न त्यहाँनिर हो।
त्यो अवस्था परिवर्तन भयो
व्यवस्था परिवर्तन भयो, तर खोइ त जनताको अवस्था परिवर्तन भएको, खोइ त रोजगारी, खोइ त सुशासन, खोइ त डेलिभरी, प्रश्न त त्यहाँनिर हो ईश्वरजी।
होइन। अवस्था मैले भनेको मैले तपाईँले सिचुएसनको कुरा म गर्दैछु। सिचुएसन चाहिँ जस्तो अवस्था, अप्ठ्यारो अवस्थामा हामी पुगिरह्यौँ, त्यही त म।
अहिले केही अप्ठ्यारो छ र देशमा? काङ्ग्रेस एमाले शक्तिशाली गठबन्धन छ, दुईटै मत छ, प्रधानमन्त्री चाह्यो भने एक्सन गर्न सक्नुहुन्छ, डेलिभरी दिन सक्नुहुन्छ।
तर यस्तो नि, यस तपाईँले मैले
कि उहाँको टिम खराब हो? ठ्याक्क भनिदिनुहोस् आज जनतालाई।
तपाईँ सुन्नै चाहनुहुन्न, तपाईँ धेर बोल्नुहुन्छ, सुन्नु न।
म सुनिरहेको छु ईश्वरजी।
तपाईँले श्रोतामाथि न्याय गर्नु पर्यो कि के हो भने जस्तो कस्तो सिचुएसनमा काङ्ग्रेस र एमालेको सरकार बन्यो, सिचुएसन त एकदम डिटोरिएट थियो, खराब भइरहेको थियो। त्यस्तो बेलामा त्यो गम्भीर परिस्थितिलाई सम्हाल्नको लागि काङ्ग्रेस र एमालेको संयुक्त सरकार बन्यो, अरू केही साना पार्टीहरू पनि सामेल भए। त्यस कारणले पहिरो जाँदै गरेको त्यसलाई थाम्नु पऱ्यो परेन, पहिले त त्यो पऱ्यो नि, हो थाम्ने काम भएको छ। तर डेलिभरी दिने कुरामा जति प्रभावकारी हुनुपर्ने त्यो भएन भन्न सकिन्छ। जति हुनुपर्थ्यो नभएको होइन, वास्तवमा जति हुनुपर्थ्यो त्यो कुरा भएन भनेर भन्न सकिन्छ। तर जति कुरा हो त्यति भन्नु न, तर सर्वस्व भयो, सारा नाश भयो, केही पनि भएन, त्यस्तो कुरा होइन नि। अब साँचो कुरा भन्नुहुन्छ भने 2084 को निर्वाचनमा एउटा राष्ट्रिय शक्तिको रूपमा निर्णायक रूपमा एमाले नआइकन, म एमालेको मान्छे भएर मात्रै भने होइन, साँचो कुरा के हो भने एमाले निर्णायक राष्ट्रिय शक्ति नभइकन वास्तवमा यो स्थितिमा परिवर्तन ल्याउन सकिँदैन।
त्यसो एमाले अब मिसन 84मा बहुमत ल्याउनुपर्छ भन्ने तपाईँको भनाइ,
हो, यो त एकदम आवश्यक हो, राष्ट्रिय
तर कसको नेतृत्वमा जान्छ एमाले आगामी निर्वाचनमा मिसन 84मा?
होइन, हाम्रो नेता जो हुन्छ उसको नेतृत्वमा होइन।
केपी शर्मा ओली कि विद्यादेवी भण्डारी? ठ्याक्कै भन्दाखेरि
अहिले हामी नेता छान्ने प्रक्रियामै छौँ त। केपी ओली हुनुहुन्छ अहिले केपी ओली हुनुहुन्छ त अरू कुरा किन गर्नु पर्यो? अहिले त केपी ओली हो।
त्यसो आगामी निर्वाचनसम्म केपी शर्मा ओली नै हो त नेतृत्वकर्ता?
त्यही त, केपी ओली अहिले हुनुहुन्छ, अरू प्रश्न किन उठाउने?
विष्णु पौडेलले मसँग भन्नुभयो जनता जान्न चाहन्छन् कार्यक्रममा केपी शर्मा ओलीको विकल्प छैन अहिले एमालेमा।
फेरि म चाहिँ के भने कसले भने विकल्प कोही हुन्छ कसैको कोही विकल्प भन्ने ढङ्गले त जानु हुँदैन। तर यति बेला हाम्रो नेता केपी ओली हो। कुरा बुझ्नुभयो?
केपी शर्मा ओली नै आजको दिनमा एमालेको नेतृत्वकर्ता हो, अध्यक्ष हो, देशको प्रधानमन्त्री हो, सबैलाई थाहा छ।
हाम्रो नेताहरू हो। तर
तर 11औं महाधिवेशनपछि को नेता बन्छ?
अरे 11 महादेव तपाईँ सुन्नु
ईश्वर पोखरेल शक्तिशाली नेता कता लाग्नुहुन्छ? केपी शर्मा ओलीलाई अध्यक्ष बनाउन लाग्नुहुन्छ कि लाग्नुहुन्न?
न, त्यसमा फेरि यो तपाईँलाई म किन भनौँ, तपाईँलाई म किन मेरो मेरो मैले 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 बनाएको होइन, मैले बनाएको होइन, केपी ओली मेरो भूमिका, हरेक साथीको भूमिका छ, मेरो पनि भूमिका छ।
ठ्याक्कै भनिदिनुहोस् ल। आज दुईपटक तपाईँले अध्यक्ष बनाउनु भयो केपी शर्मा ओलीलाई, तेस्रो पटक तपाईँ लाग्नुहुन्छ कि लाग्नुहुन्न भन्नुहोस् न ल। तपाईँको भूमिका छैन।
त्यस कारणले महाधिवेशनको सुप्रिम बडी जुन छ त्यो प्लेटफर्ममा बोल्नुपर्ने कुरा म तपाईँ ऋषि धमलाले छ्यास सोध्नुभयो
तर एमालेका नेताहरूले आजैदेखि भन्न थाले केपी शर्मा ओलीको विकल्प छैन भन्छन् कतिपय, फेरि कतिपय विद्यादेवी भण्डारी बन्नुहुन्छ अध्यक्ष भन्छन् नि।
होइन, त्यही त। फेरि म चाहिँ के पक्षमा हो भने कसैको कोही विकल्प हुँदैन भन्ने त्यो टर्मिनोलोजी नै ठिक होइन भन्छु कि म। यो विकल्प होइन, हाम्रो नेता केपी ओली हो।
अब मन्त्रीमण्डल पुनर्गठन हुन्छ, कतिपय मन्त्रीहरूलाई हटाउनु पर्छ, काम राम्रोसँग गर्न सकेनन्, पार्टीभित्र पार्टी बाहिर चर्चा भइराखेको छ।
त्यो प्रधानमन्त्रीजीको जुरिसडिक्सनको कुरा हो। त्यो प्रधानमन्त्रीजीले आफ्नो जवाबदेहितामा गर्ने कुरा हो, त्यसमा अरूले हस्तक्षेप गर्ने यताउता गर्ने कुरा हो।
एक वर्ष पुग्यो सरकार बनेको, मन्त्रीहरू फेर्ने कि नफेर्ने?
त्यही त, प्रधानमन्त्रीले के चाहनुहुन्छ त्यही हुन्छ।
उपेन्द्र यादवलाई सरकारमा ल्याउने तयारीमा हो तपाईँहरू जसपा नेपाललाई?
प्रधानमन्त्रीले के विश्लेषण गर्नुहुन्छ, सत्ता गठबन्धनले के छलफल गरेर हुन्छ, उपेन्द्रजीकै के मानसिकता छ त्यही आधारमा हुन्छ।
तपाईँ पनि सत्ता गठबन्धनको शीर्ष नेता हो त, उच्चतर राजनीतिक संयन्त्रको सदस्य हो, अहिले तपाईँ संयोजक होइन।
बुझेँ कि? त्यही त हो, म भन्दैछु नि त तपाईँलाई, त्यो त्यहाँ छलफल हुन्छ।
अनि
म ऋषि धमलासित अब फलानु आउनुहुन्छ, फलानु चाहिँ आउनुहुन्न, यतिजना मन्त्री बन्छन्, फलानालाई निकालिन्छ, फलानालाई राखिन्छ, म ऋषि धमलालाई फेरिस्त दिउँ? दिन्न होइन।
जनतालाई दिनुहोस्, मलाई दिनु पर्दैन, जनता जान्न चाहन्छ।
अहिले जनतालाई दिने त जनताले थाहा पाउने बेला आउँछ।
काङ्ग्रेस एमाले गठबन्धनको आयु कति अब ठ्याक्कै?
यो आयु चाहिँ 84, एउटा दुईटा उत्तर छन् यसको। 84को चुनावसम्म हुन्छ एक। दोस्रो कुरा अझै तपाईँले खोज्नुभयो भने एमाले इमान्दार हुन्जेल, काङ्ग्रेस इमान्दार हुन्जेल यो गठबन्धन कायम रहन्छ।
काङ्ग्रेस इमान्दार नहुन पनि सक्छ, तपाईँको इङ्गित त्यतातिर हो सङ्केत।
होइन, किन अहिलेसम्म हामीले त्यस्तो कुनै सोचेकै छैनौँ।
केपी शर्मा ओलीले शेरबहादुर देउवालाई सजिलै प्रधानमन्त्री बनाउनु होला?
होइन, उहाँले त कमिटमेन्ट सार्वजनिक रूपमा कमिटमेन्ट बाहिर सार्वजनिक गरे गरे हुनुहुन्छ।
ईश्वरजी, तपाईँ एमालेको वरिष्ठ उपाध्यक्ष पनि बन्नुभयो, उप प्रधानमन्त्री पनि बन्नुभयो, देशको नेतृत्व गर्ने अवसर तपाईँलाई आयो भने तपाईँ प्रधानमन्त्री बन्ने कि नबन्ने? मिसन 84 पछि ठ्याक्कै भन्नुहोस् अब।
त्यस बेला सल्लाह गरौँला नि, तपाईँसित फेरि आउनु होला, अलि राम्ररी सोध्नु होला, म जवाब दिउँला तपाईँलाई।
होइन, तपाईँ एमालेको अध्यक्ष पनि नबन्ने, प्रधानमन्त्री पनि नबन्ने, त्यसो भए?
होइन, परिस्थितिको के माग हुन्छ, आवश्यकता के हुन्छ, विधि व्यवस्थाले के गर्छ, त्यही कुरा हुने हो। म अहिलेदेखि तपाईँ ऋषि धमला जस्तै म अहिलेदेखि हुन्छु, मैले लिन्छु, मैले खान्छु होइन भन।
होइन, मैले त हुन्छ भनेर कहिले भनेको छैन, मैले तपाईँलाई सोधिरहेको छु, तपाईँ बन्ने कि नबन्ने मेरो प्रश्न त्यहाँनिर हो।
तपाईँ मैले बुझेँ कि ऋषि धमलाकै स्टाइलले म हुन्छु, म गर्छु, म खान्छु भनेर भन्ने कुरा हुन्छ र?
एमालेको सङ्गठन कमजोर भएको जस्तो तपाईँलाई लाग्दैन? पछिल्लो समय जनमत घटेको जस्तो लाग्दैन ईश्वरजी?
एमाले यस्तो हो, एमालेको आखिर मापदण्ड के हो त, मापन के हो त भन्दा मापन भनेको अस्ति भर्खरको हाम्रो उपनिर्वाचन होइन, धक्कै होइन, केही केही कुराहरू ल्याप्सै रह्यो, केही त अनेक अनेक त्यसमा चाहिँ केही समस्याहरू रहे।
त्यसमा तपाईँलाई धक्का लाग्यो नि त, तपाईँहरूको साहित्य घट्यो नि त।
हामी नजितेका ठाउँमा जित्यौँ, जित्न चाहिँ होइन, त्यो अनेक खालको कुरा छन्। त्यस कारणले हाम्रो त्यस्तो होइन, ठुलो ठुलो पार्टी छ, त्यसलाई व्यवस्थित गराउने काम हामी गरिरहेछौँ। सदस्यता विस्तारको कुरा भइरहेको छ, कमिटीहरूलाई व्यवस्थित गर्ने काम भइरहेछ।
Thank you so much Ishwarji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
क्लासिक टेक, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.